한국어를 열심히 공부하면, 한국어를 इक्जाम्पल है, मेन र वुमेनको इक्जाम्पल है, सबैले लेख्नु होला इक्जाम्पल भनेर। 한국어를 열심히 공부하면 है, 공부하면, 한국어를 열심히 공부하면, 한국어를 열심히 공부하면, 한국어를 열심히 공부하면 한국에 갈 수 있어요. 한국에 갈 수 있어요. 한국어를 열심히 공부하면 한국에 갈 수 있어요. 한국어를 열심히 공부하면 한국에 갈 수 있어요 भनेको छ है। हो, अनि यसमा मलाई राजेशजी तपाईँले यसलाई के भनेको यो नेपालीमा भन्नु त? भर्खर एउटा इक्जाम्पल मैले भनेको छु, त्यो के भनेको?
कोरियन भाषा मेहनत साथ अध्ययन गरियो भने कोरियामा जान सकिन्छ।
हो, भनेपछि अन्तिममा लसु इत्ता र उल्सु इत्ता आउँछ नि, तपाईँले आँखा चिम्लेर मेन र उमेन भन्ने ग्रामर लाग्दछ भनेर बुझ्नु होला है। अनि अर्को कुरा भनेको कोरियन भाषा मेन साथ अध्ययन गर्यो भने कोरिया जान सकिन्छ होइन। दोस्रो वाक्यमा नतिजा आयो नि त होइन। तपाईँले अगाडि के गर्नुभयो, काम के गर्नुभयो, एउटा मेहनत साथ अध्ययन गर्नुभयो हो है। अब अर्को वाक्य लेख्नु त, नाल्सिगा छौमेन, नाल्सिगा छौमेन है, नाल्सिगा छौमेन सरले लेखिदिन्छ छोउमेन है, छोउमेन, नाल्सिगा छोउमेन यहाँ लेखिदिएको छ सरले, हेर्नु त। नाल्सिगा छोउमेन, नाल्सिगा छोउमेन थुङसानुल हेयो, थुङसानुल हेयो है, थुङसान, थुङसानुल हेयो भनेको है। नाल्सिगा छोउमेन थुङसानुल हेयो। सिजुकाजी, सिजुकाजी आज हुनुहुन्छ है हुन्न तपाईँ? सिजुकाजी आज हुनुहुन्न? नाल्सिका छौमेन थुङसानुल हेयो, आज सिजुकाजी हुनुहुन्न है। ल ल सुमीजीले भनिदिनु त यसलाई नेपालीमा के भनेको यो?
हजुर सर।
सुमीजी?
हजुर सर।
यो भर्खर मैले नेपालीमा तपाईँले इक्जाम्पल लेख्नु भयो होइन?
हजुर।
हो, त्यसलाई नेपालीमा के भनेको?
मौसम सफा भयो भने पहाड जा।
हो, थुङसान हादा भने के हो? थुङसान हादा भने के हो?
पहाड चढ्नु।
हो, ट्रेकिङ गर्नु, पहाड चढ्नु हो नि त होइन? हो, पहाड चढ्छु भन्दा पनि भयो, ट्रेकिङ गर्छु भन्दा पनि भयो है। मौसम राम्रो भयो भने थुङसानुल हेयो भनेको पहाड चढ्छु अथवा ट्रेकिङ गर्छु भन्नु पर्यो है। भनेपछि तपाईँको अगाडि मौसम राम्रो भयो, पछाडि ट्रेकिङ गर्ने नतिजा आयो नि त होइन? हो, यस्तोमा तपाईँले मेन र वुमेन ग्रामर प्रयोग गर्न सकिन्छ। ल अब अर्को इक्जाम्पल लेख्नु तपाईँहरूले, अर्को इक्जाम्पल लेख्नु, खोगिरुल मानी मगुमेन, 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 मानी मगुमेन फेगा आफायो। खोगिरुल मानी मगुमेन, खोगिरुल मानी मगुमेन फेगा आफायो। खोगिरुल मानी मगुमेन फेगा आफायो।
एचवाला फे हो।
हो, एच
हजुर, यसवाला फे, हजुर हजुर।
लेख्ने बानी सबै हराएछ, एउटै आएन।
ए के अरे सरले लेखिदिउँ त, कुन चाहिँ लेख्नु पर्यो भन्नु त?
फेगा सर, फेगा भन्नुभयो।
हो, यो है, यो फेगा अनि आफायो, हेर्नु त सरले लेखिदिएछ।
ओके।
ल भनेपछि यो कसले भन्नु भने होइन, यो कसले भन्नु भने मैले अब यहाँ हेर्छु तपाईँहरूको नाम।
ल, आज अनिता बुढा मगर है, अनिताजी जोड्नु भएको रहेछ, जोडिनु भएको रहेछ, उहाँले भन्नु त यसलाई नेपालीमा। अनिताजी।
मासु धेरै खायो भने पेट दुख्छ भनेको।
हो, मासु धेरै खायो भने पेट दुख्छ भनेपछि अगाडिको काम भयो धेरै खाने, पछाडि नतिजा के भयो? पेट दुख्यो होइन त। हो, यस्तो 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 सिचुएसनमा तपाईँले मेन र वुमेन ग्रामर प्रयोग गर्न सकिन्छ भनेको है। ल, मेन र वुमेनमा कसैलाई केही डाउट छ?
No doubt sir.
है, डाउट हुनेहरूले सोध्न सक्नुहुन्छ है। ल, अब हामी अब हेरौँ है, अब अर्को ग्रामर है। हेर्नु त, न अथवा नुन्दामेन है, न अथवा नुन्दामेन तपाईँहरूलाई मैले ग्रुपमा पठाइदिएको छ अघि है, फोटो तपाईँलाई पठाइदिएको छु। सबैजनाले एकचोटि तपाईँहरूको ग्रुपमा गएर त्यो फोटो एकचोटि सबैले हेर्नु त, सबैले हेर्नु त ग्रुपमा गएर एकचोटि तपाईँहरूको मैले ग्रुपमा हालिदिएको छु, सबैजनाले हेर्नु पहिला। अनि त्यसपछि म क्लियर हुन्छ तपाईँले त्यसपछि अहिले क्लास सकेपछि त्यो सार्ने है, कपीमा सार्ने, अल्छी नगर्ने, सार्ने सबैजनाले है। यसरी हेर्नु सबैले, न अथवा नुन्दामेन सबैले हेर्नुभयो? हेर्नुभयो सबैजनाले?
हेर्दैछु सर।
ल हेरौँ, सबैजनाले हेरौँ, त्यसमा जानु सबैजना है। स्क्रिनमा पनि आएको छ, हेर्नु त सबैजनाले हेर्नु त स्क्रिनमा। ल हेरौँ भाइ, तपाईँहरूलाई मैले न अथवा नुन्दामेन है, न अथवा नुन्दामेन भन्ने ग्रामर कस्तोमा प्रयोग गरिन्छ एकचोटि हेर्नु सबैजनाले है। हेर्नु त, भिएसटी प्लस न अथवा नुन्दामेन हेर्नु है, यसको नेपाली चाहिँ के रहेछ हेरौँ है। यो भने भनेको छ, हेरौँ है, मैले भने तपाईँहरूलाई विगतको घटना वा अवस्थासँग विपरीत वा अवस्थालाई परिकल्पना गर्दा भनेको विगतको घटना वा अवस्थासँग विपरीत वा अवस्थालाई परिकल्पना गर्दा वा वर्तमानमा नभएको घटना वा अवस्थालाई परिकल्पना गर्दा यो व्याकरणको प्रयोग गरिन्छ। भनेको तपाईँको विगतमा घटेको घटना भयो होइन, र अवस्थासँग विपरीत वा अवस्थाको परिकल्पना गर्दा, वर्तमानमा चाहिँ नभएको घटनालाई चाहिँ परिकल्पना गर्दा यो व्याकरणको प्रयोग गरिन्छ है। कर्ताको परिकल्पना घट्ने सम्भावना न्यून भएको वा व्यावहारिक रूपमा असम्भव अवस्थाको बारेमा शर्त बनाउँदा यो व्याकरणको प्रयोग गरिन्छ। जुन तपाईँले सम्भवै हुँदैन नि त होइन, हो त्यो सम्भव भए पनि एकदम न्यून हुन्छ है, न्यून हुने हो, त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले न अथवा नुन्दामिन भन्ने ग्रामर प्रयोग गरिन्छ है। यो भनेपछि एकचोटि किताबको अप्सनमा सबैजनाले एकचोटि हेर्नु त के भनेको रहेछ, किताबको अप्सनमा हेर्नु त, न अथवा नुन्दामिन है। मान्यागे भनेको के हो? यदि। सबैजनाले किताबमा हेर्नु भएको छ? किताबमा हेरौँ है। मान्यागे भनेको यदि, फोकगोने भनेको के हो? फोकगोने है, फोकगोने, फोकगोने भनेको चाहिँ लोटो के, लोटो है। फोकगोने भनेको लोटो चाहिँ थाङछम थोइन्दामेन भनेको के हो? पर्यो भने, यदि लोटो पर्यो भने। सेगे भनेको विश्वमा, यहेङुल हाल गयो भनेको के हो? भ्रमण गर्नेछु भनेको। तपाईँको लोटो पर्ने भनेको के हो? यो त तपाईँको असम्भवको कुरा हो नि त, तपाईँको सम्भव भए पनि एकदम न्यून हुन्छ नि त होइन। हो, तपाईँले त्यो कुरालाई चाहिँ परिकल्पना गर्ने कि होइन, त्यो कुरालाई चाहिँ एउटा तपाईँले उ गर्ने, कल्पना गर्ने हो। त्यस्तो कुरामा चाहिँ तपाईँले न अथवा नुन्दामेन प्रयोग गर्ने कि। जस्तै तपाईँले भन्नुहुन्छ नि, यदि तपाईँ के अरे यदि लोटो पर्यो भने म चाहिँ भ्रमण गर्नेछु होइन, हो त्यस्तो सिचुएसनमा न अथवा नुन्दामेन भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ। अब मैले यता लेखेको तपाईँहरूलाई इक्जाम्पल पनि हेरौँ, बुझ्नुहुन्छ है। ल हेरौँ, वर्तमान कालमा हेरौँ है, अब न अथवा नुन्दामेनको हेरौँ है, मैले लेखेकोमा हेरौँ। वर्तमान कालमा है, हेन्जे हेङ भनेको वर्तमान काल है, क्रियापद भनेको थोङ्सामा है। फाचिम हुँदाखेरि नुन्दामेन प्रयोग गर्ने, फाचिम नहुँदाखेरि नदामेन प्रयोग गर्ने है। अनि ह्याङ यङसा भनेको के हो? विशेषण, विशेषणमा चाहिँ दाम्यन भन्ने ग्रामर प्रयोग गर्ने।
है। जस्तै तपाईँको अब क्रियापद भनेको थोङ्सामा चाहिँ तपाईँले नुन्दामेन प्रयोग गर्ने अथवा नदामेन ग्रामर प्रयोग गर्ने। यदि विशेषण आएको छ भने दामेन मात्रै प्रयोग गर्ने। हेर्नु है, जस्तै तपाईँको क्रियापद अथवा थोङ्सामा के गर्ने, मक्ता भनेको खानु, मग्नुन दामेन भनेको के हो, खायो भने, थुन्नुन दामेन भनेको सुन्यो भने, अनि तपाईँको छोथा भनेको राम्रो हुनु हो नि त, राम्रो हुनु भनेको के हो, विशेषण हो। हो, यसमा चाहिँ नदामेन र उन्दामेन, नदामेन र नुन्दामेन प्रयोग गरिँदैन, यसमा डाइरेक्ट दामेन प्रयोग गरिन्छ है। छोथामेन भनेको के हो, राम्रो भयो भने, अनि खुदामेन भनेको के हो, ठुलो भयो भने, खुदा भनेको ठुलो हुनु हो नि त, दा काट्यो, खुदामेन भनेको ठुलो भयो भने भन्ने हुन्छ है। यो विशेषणको हो भनेको छ है। त्यहाँ तपाईँहरूले अब यता नामपदतिर हेरौँ है। नामपद भनेको के हो, मेङ्सा होइन। मेङ्सा हुँदाखेरि वर्तमान कालमा फाच्छिम हुँदाखेरि इरामेन प्रयोग गर्ने। यो न अथवा नुन्दामेनको छ नि, मेङ्सामा चाहिँ रामेन र इरामेन हुन्छ है, याद गरिराख्नु होला। रामेन र इरामेन हुन्छ। फाच्छिम हुँदाखेरि इरामेन, फाच्छिम नहुँदाखेरि रामेन भन्ने ग्रामर प्रयोग गरिन्छ है। हाक्सेङ इरामेन भनेको के हो, विद्यार्थी भयो भने भनेको है। उइसा रामेन भनेको के हो, डाक्टर भयो भने भनेको हो। यो रामेन र इरामेन भनेको त न अथवा नुन्दामेनको क्रियापदको रहेछ है। हो, त्यसको मेङ्साको रहेछ है यो रामेन र इरामेन। अनि भूतकालमा के हुँदो रहेछ हेर्नु त, फाच्छिम हुँदाखेरि यद्दामेन हुन्छ, फाच्छिम नहुँदाखेरि यद्दामेन हुने रहेछ है। फाच्छिम हुँदाखेरि यद्दामेन, तल सहज हुँदैपछि त दामेन र दामेन रहेछ भनेर बुझ्नु होला है। यद्दामेन र फाच्छिम नहुँदाखेरि यद्दामेन हुने रहेछ है। इक्जाम्पल हेरौँ, तपाईँहरू अझ प्रश्न हुन्छ। सिपन्यन छन् भनेको के हो, 10 वर्ष अगाडि। सिपन्यन भनेको 10 वर्ष, छन् भनेको अघि, 10 वर्ष अघि। थोरा खान्दामेन भनेको के हो भने, थोरा खाँदा भनेको फर्केर जानु हो नि त होइन। हो, थोरा खान्दामेन भनेको फर्केर गयो भने, हो, फर्केर गयो भने थ अझ यल्सिमी 공부하고 싶어 भनेको के हो, अझ मेहनत साथ, हो, अझ मेहनत साथ अध्ययन गर्न मन छ भनेको है। अहिले तपाईँहरू एकछिनको लागि तपाईँहरू अहिले जुन तपाईँ वर्तमान कालमा हुनुहुन्छ नि, वर्तमान कालमा तपाईँ कहाँ हुनुहुन्छ अहिले, कोरियामा हुनुहुन्छ होइन। हो, तपाईँलाई अहिले के गर्नु मन छ, एकछिनको लागि तपाईँलाई के गर्नु मन लागेको छ, तपाईँलाई एकदम धेरै पढ्न मन लागेको छ होइन। सुन्नु है, तपाईँलाई एकदम धेरै पढ्न मन लागेको छ, तर तपाईँले के भनेर परिकल्पना गर्नुहुन्छ? हो, अहिले तपाईँ काम गरिराख्नु भएको छ, हो, काम गरिराख्नु भएको छ। सुन्नु न पहिला, सुन्नु है, सुन्नु है, एकछिन सुन्नु है, पहिला मेरो कुरा सुन्नु, अनि त त्यसपछि तपाईँहरूले मलाई सोध्नु न है।
माइक अफ गरौँ न,
तपाईँहरू अहिले कोरियामा काम गरिराख्नु भएको छ नि त, अनि तपाईँलाई के पछुतो लागिरहेछ, यदि म 10 वर्ष अगाडि जान मिल्या भए म एकदम मेहनत साथ पढेर यसरी म अरूहरूको कुली कामै गर्दैन थियो भनेर तपाईँले एउटा परिकल्पना गर्नुहुन्छ कि। अर्काको ठाउँमा आएर तपाईँले आफ्नो रगत पसिनाहरू बगाइराख्नु भएको छ नि त होइन, दिन रात नबनी गरेर नसुती नसुती अर्काको ठाउँमा काम गरिराख्नु भएको छ। तपाईँले के परिकल्पना गर्नुहुन्छ अब एकछिनको लागि इमेजिन गर्नुहुन्छ नि होइन, म यदि 10 वर्ष अगाडि जान मिल्ने भएको भए म चाहिँ एकदम मेहनत साथ पढ्थ्यो भनेर भन्नुहुन्थ्यो कि। हो, त्यस्तो बेला चाहिँ तपाईँले नदामेन र नुन्दामेन प्रयोग गर्ने के। यहाँ के भनेको छ, सिप्नेन छन् भनेको 10 वर्ष अघि, थोरा खान्दामेन भनेको फर्कियो भने, यदि 10 वर्ष अगाडि फर्कियो भने अझ मेहनत साथ अध्ययन गर्नु मन छ भनेको कि। ऊ त अब उसलाई थाहा भयो नि त, यदि मैले त्यो बेला मजाले पढेको भए अहिले म कहाँबाट कहाँ पुग्थेँ, अहिले हेर्नु मेरो हालत यस्तो भइरहेको छ। हो, यस्तो बेला चाहिँ तपाईँले न अथवा नुन्दामेन प्रयोग गर्ने। अब तलपट्टि अर्को वाक्यमा हेरौँ, नेगा भनेको म है, नेगा भनेको मैले हो नि त होइन, मैले अथवा म भन्ने हुन्छ। उइसारामेन भनेको के हो, डाक्टर भयो भने होइन, म डाक्टर भयो भने। मोदुन भनेको सबै, खोङ्चा भनेको चाहिँ निशुल्क अथवा फ्रीमा, उइर्यो भनेको उपचार चाहिँ छुल्केयो भनेको दिनेछु भनेको है। यदि म चाहिँ डाक्टर भयो भने सबै चाहिँ निशुल्क रूपमा उपचार दिनेछु भनेपछि यो त असम्भवको कुरा हो नि, एउटा परिकल्पना मात्रै गर्न सकिन्छ नि त। हो, भनेपछि यदि मैले यो त तपाईँको डाक्टर बन्ने कुरा त एउटा परिकल्पना गर्ने हो नि त, त्यसको लागि त म बच्चैदेखि नै त्यत्तिकै मेहनती चाहियो, त्यत्तिकै नै त्यो पढाइप्रतिको जोस हुनु पर्यो नि त होइन। हो, अहिले आएर त मैले एउटा परिकल्पना मात्रै गर्न सकिन्छ होइन अहिले वर्तमान कालमा त, तर परिकल्पना गरेको कुरा पनि एकदम न्यून हुन्छ नि त, सम्भव त हुँदैन नि त, त्यो सम्भव भएको कुरा पनि एकदम न्यून हुन्छ। त्यस्तो कुरामा चाहिँ न अथवा नुन्दामेन प्रयोग गर्ने। यहाँ के भनेको छ, म डाक्टर भयो भने सबै निशुल्क रूपमा उपचार छुल्केयो भनेको दिनेछु, सबै निशुल्क उपचार दिनेछु भनेको के हो, एउटा परिकल्पना मात्रै गर्न मिल्ने भयो। अनि अघि हामीले किताबमा पनि के भनेको छ? लोटो पर्यो भने विश्व भ्रमण गर्नेछु भनेको छ हैन। हो, त्यो लोटो पर्ने भनेको त एकदम न्यून हो नि त हैन, त्यो त एकदम सम्भवको कुरै होइन नि त। सम्भव भनेको के हो? एकदम न्यून छ नि त त्यो हैन, परिकल्पना भन्दा बाहिर छ। हो, त्यस्तो कुरामा चाहिँ तपाईँले न अथवा नुन्दामेन प्रयोग गरिन्छ। तपाईँलाई मैले यहाँ भनिहालेँ हैन, वर्तमान कालमा चाहिँ न अथवा नुन्दामेन प्रयोग गरिन्छ। अनि तपाईँको यसमा विशेषण आउँदाखेरि दामेन मात्रै प्रयोग गरिन्छ। म्यङसा नाम हुँदाखेरि रामेन र इरामेन भएर आउने रहेछ। अनि भूतकालमा हुँदाखेरि यद्दामेन र तपाईँको यद्दामेन है, फाचिम हुँदाखेरि यद्दामेन र फाचिम नहुँदाखेरि यद्दामेन भनेर प्रयोग गरिन्छ भनेर बुझ्नु होला। यो भनेको के हो? विगतमा घटेको घटना र विपरीत अवस्थालाई परिकल्पना गर्दा हैन, वर्तमानमा नभएको घटना वा अवस्थालाई परिकल्पना गर्दा यो व्याकरणको प्रयोग गरिन्छ। अनि कर्ताको परिकल्पना घट्ने सम्भावना के हुन्छ? न्यून भएको वा व्यवहारिक रूपमा असम्भव अवस्थाको बारेमा शर्त बनाउँदा यो व्याकरणको प्रयोग गरिन्छ भनेको बुझ्नुभयो हजुरहरूले? नदामेन र नुन्दामेन इक्जाममा आइराख्ने ग्रामर हो है यो पनि।
सर यही सेम प्याटर्न नै, अनि यो चाहिँ नामपद आउँदाखेरि चाहिँ त्यो दामेनको ठाउँमा चाहिँ रामेन अथवा इरामेन लाग्ने हो।
हजुर हजुर, मेङसामा चाहिँ हजुर, नामपदमा चाहिँ हजुर हजुर। तपाईँले हाक्सिङ इरामेन भनेको के हो? विद्यार्थी भयो भने भनेको हैन। उइसा रामेन भनेको के हो? डाक्टर भयो भने भनेको।
Okay sir.
ल, अरू कसैलाई के कन्फ्युज छ? यो न अथवा नुन्दामेन भनेको चाहिँ तपाईँले एउटा परिकल्पना मात्रै गर्न मिल्ने कि हैन, सम्भवको कुरा चाहिँ एकदम न्यून भएको कुरामा चाहिँ तपाईँले यो ग्रामर प्रयोग गरिन्छ भनेको। यो चाहिँ तपाईँले कपीमा लेख्ने है, कपीमा लेख्ने। अनि यसको सेन्टेन्स आफूले पनि 3-4वटा खोजेर बनाउने है, 3-4वटा आफूले पनि बनाउने। सरले अहिले यो 2-3वटा इक्जाम्पल बनाइदिएको छ, तपाईँहरूले नै आफूले 2-3वटा बनाउने। त्यो गर्नुभयो भने तपाईँको अलिकति के हुन्छ नि, डेभलप हुन्छ, तपाईँहरूले अझ बुझिने हुन्छ है। त्यही भएर तपाईँहरूले नि आफूले पनि घरमा फ्री टाइममा हुन्छ नि 20 मिनट 30 मिनट चाहिँ आफूले आफूलाई पनि टाइम दिनु होला। त्यो बेला चाहिँ तपाईँहरूले गर्नु पर्यो है। ल, अब मेन र वुमेनको भयो, अब हामी अर्कोतिर लागौँ है। आज हामी दुईवटा मात्रै ग्रामर हेर्छौँ, अनि त्यसपछि हामी आज अर्कोमा जाउँ। ल हेर्नु होला है, म तपाईँहरूलाई ग्रामर सोधिराखेको हुन्छु, ग्रामर तपाईँहरूले भन्नुहुन्न है, किनकि क्लासमा चाहिँ बुझेको जस्तो हुन्छ, अनि त्यसपछि घरमा गएर हेर्नुहुन्न, अनि त्यही चिज तपाईँलाई के हुन्छ, नयाँ लाग्छ है। ल अब हामी यसमा जाउँ। परिवारको म तपाईँहरूलाई सर पनि भनिदिन्छु, तपाईँले बुझ्नु भएन भने म पठाइदिन्छु पनि है। ल, खाजोक भनेको परिवार, ख्वान्गे भनेको सम्बन्ध, परिवारको सम्बन्ध, वा भनेको र होछिङ भनेको के हो, बोलाउने नाम भनेको है, सम्बोधन गर्ने नाम भनेको है। होछिङ भनेको सम्बोधन हो नि त, होछिङ भनेको बोलाउने नाम अथवा सम्बोधन गर्ने नामहरू भनेको है। ल, परिवारको सम्बन्ध र सम्बोधन भनेको छ है, परिवारको सम्बन्ध र सम्बोधन अथवा बोलाउने नामहरू भनेको छ। खाजोगे भनेको परिवारको, होछिङ भनेको सम्बोधन, परिवारको सम्बोधन अथवा परिवारलाई बोलाउने नामहरू के के रहेछ हेरौँ है। यतापट्टि छ तपाईँको नामफ्यने ह्याङ भनेको छ है। सबैले यहाँ बुझ्नु भएन भने कपीमा तपाईँहरूको किताब पनि होला, किताबमा हेर्दा पनि हुन्छ है, नत्र भए मेरोमा देख्नु भएको छ भने मेरोमा हेर्दा नि हुन्छ है। नामफ्यने भनेको छ श्रीमानको भनेको, ह्याङ भनेको दाजुभाइ है, श्रीमानको दाजु भनेको छ है। नामफ्यने ह्याङ भनेको श्रीमानको दाजु छ। यतापट्टि जानु त, यतापट्टि अर्को पिक्चरमा, यता साइडको पिक्चरमा जानु त, यो पिक्चरमा म तपाईँलाई देखाउँछु, यो पिक्चरमा, अब यो पिक्चरमा जानु त, यहाँ चाहिँ के लेखेको छ, फुइनी ओप्पा भनेको के हो, श्रीमतीको दाजु भनेको छ है। श्रीमतीको दाजुहरूलाई चाहिँ के भनिन्छ यता, अनि यता श्रीमानको दाजुलाई के भनिन्छ यता छ है। श्रीमानको दाजुहरू यिनीहरू भयो, अनि यता श्रीमतीको दाजुहरू चाहिँ यता छ है। ल अब हामी श्रीमानको है, श्रीमानको परिवार है, श्रीमानको परिवारहरू हेरौँ है, केटीको श्रीमतीको अब श्रीमानको परिवारहरू हेरौँ है। नामफ्यने हेङ भनेको श्रीमानको परिवार भनेको छ है, श्रीमानको दाजु भनेको छ। सिसुक र आजुबनिम, सिसुक र आजुबनिम भनेको चाहिँ के हो, सिसुक र आजुबनिम भनेको चाहिँ पतिको जेठो दाजु है, है पतिको जेठो दाजु है। सिसुक र आजुबनिम भनेको चाहिँ पतिको जेठो दाजु। सोनुई थोङ्स र यङनिम भनेको चाहिँ दाजुका श्रीमती भनेको है। सोनुई थोङ्स र ह्यङनिम भनेको पतिका श्रीमती है, दाजुका श्रीमती। अनि ओल्खे, ओल्खे भनेको चाहिँ के हो? ओल्खे भनेको चाहिँ भाइको श्रीमती है, से अन्नी पनि भनिन्छ। ओल्खे र से अन्नी भनेको चाहिँ तपाईँको भाइको श्रीमती। अनि ओप्पा भनेको के हो? ओप्पा भनेको पतिका दाजु भनेको छ है, ओप्पा भनेको पतिका दाजु। अब तलपट्टि हेरौँ, नामफ्यने नुना भनेको छ श्रीमानको दिदी है, है श्रीमानको दिदी भनेको छ। नामफ्यने नुना भनेको श्रीमानको दिदी है। सिनुई र ह्यङनिम, सिमेबु र आजुबनिम, यो भनेको श्रीमानको दिदी भइहाल्यो होइन, सिनुई र ह्याङनिम भनेको। अनि सिमेबु र आजुबनिम भनेको चाहिँ श्रीमानको दिदीको श्रीमान भइहाल्यो है। अनि ह्याङबु, ह्याङबु भनेको चाहिँ ऊ भइहाल्यो है। ह्याङबु भनेको तपाईँको ऊ के अरे यो दिदीको ऊ श्रीमान है, दिदीको श्रीमान। अनि अन्नी भनेको दिदी भइहाल्यो। अनि यतापट्टि छ तपाईँको सियाबजी। सियाबजी भनेको चाहिँ के हो? ससुरा। सिअमनी भनेको सासू भनेको छ है, श्रीमानको सियाबजी र सिअमनी। अनि यतापट्टि नामफ्यन भनेको छ श्रीमान, फुइन भनेको श्रीमती छ है। यतापट्टि के छ? आबजी भनेको बुबा, अमनी भनेको आमा भनेको छ, श्रीमानको बुबा आमा है। अब नामफ्यने नामदोङसिङ है, नामफ्यने नामदोङसिङ भनेको श्रीमानको भाइहरू है। एक नम्बरमा छ सिदोङसिङ है, सिदोङसिङ र थोरेनिम अनि सबाङनिम है, नामदोङसिङ। अनि सिदोङसिङ, थोरेनिम र सबाङनिम भनेको चाहिँ पतिको कान्छो भाइ, पतिको कान्छो भाइ। अनि थोङ्स, थोङ्स भनेको भाइको श्रीमती, ओल्खे भनेको भाइ, ओल्खे भनेको भाइको श्रीमती, थोङ्स भनेको नि भाइको श्रीमती रहेछ, ओल्खे भनेको नि भाइको श्रीमती रहेछ, नामदोङसिङ भनेको भाइ भनेको छ है। अनि यतापट्टि तलपट्टि छ नामफ्यने यदोङसिङ भनेको छ श्रीमानको बहिनी है। सिनुई र आगासी, सिनुई र आगासी भनेको चाहिँ तपाईँको कान्छी बहिनी, सिनुई र आगासी भनेको कान्छी बहिनी, सिमेबु र सबाङनिम भनेको कान्छी बहिनीको श्रीमान है, कान्छी बहिनीको श्रीमान। छेबु, छेबु भनेको चाहिँ बहिनीको श्रीमान, छेबु भनेको बहिनीको श्रीमान, यदोङसिङ भनेको बहिनी भनेको छ है। पर्खिन है, मेरो घाँटी कस्तो उठ्यो। हेर भाइ, सिनुई र आगासी भनेको त ऊ भइहाल्यो है, कान्छी बहिनी। अनि सिमेबु र सबाङनिम भनेको चाहिँ कान्छी बहिनीको श्रीमान, अनि छेबु भनेको बहिनीको श्रीमान, यदोङसिङ भनेको बहिनी भनेको छ। अब यतापट्टि जाउँ, सेम त्यही नै हो। अब यतापट्टि हेरौँ।
सर, यो सिमेबु र छेबुमा के फरक छ त?
हजुर, सिमेबु र छेबु यो यस्तो हो तपाईँको, यो सिमेबु भनेको नि कान्छी बहिनीको श्रीमान भयो, अनि छेबु भनेको नि बहिनीको श्रीमान भयो, एउटै हो हुन चाहिँ तपाईँको यो सिनुई
यो सर यो यस्तो रहेछ सर, यो यता निलोपट्टिको चाहिँ उयो के भन्छ केटापट्टिको रहेछ, अनि यो पिङ्कतिर चाहिँ आफ्नोपट्टिको रहेछ सर। त्यसो भए
हो कि जस्तो छ सर,
त्यसरी चाहिँ रहेछ सर। आफूले बोलाउँदा माथि ओपा भयो, उता दाईको चाहिँ दाजु बोलाउँदा चाहिँ सिसुक, अनि आफ्नो दाईलाई चाहिँ ओपा र भाउजूलाई चाहिँ ओल्खे भन्दा रहेछ। त्यसरी चाहिँ हो जस्तो लाग्यो सर मलाई।
यो तपाईँको निलो निलो सिधा यता यता छ हैन?
हजुर, यो चाहिँ केटापट्टिको रहेछ, यो पिङ्क कलरको चाहिँ आफ्नोपट्टिको रहेछ।
श्रीमतीको पिङ्क कलरको, उसको चाहिँ ब्लूको चाहिँ श्रीमानको हो कि?
हो, त्यसरी रहेछ
हो। अनि तपाईँको यो यसरी पनि बुझ्दा हुन्छ, यो के अरे यो छेबु र छेबु भनेको नि यो बहिनीको श्रीमान भइहाल्यो, यता पनि अब बहिनीको
यो चाहिँ यतापट्टिको चाहिँ आफ्नो बहिनीको रहेछ, उतापट्टिको चाहिँ दाईको ए के अरे बुढाको चाहिँ बहिनीको ज्वाइँ रहेछ, बहिनी ज्वाइँ।
श्रीमान हो, त्यहाँ फुइन भनेको रहेछ नि त होइन?
हजुर
हो, भनेपछि त्यतैतिरको हो, त्यसरी बुझ्दा नि हुन्छ।
त्यसरी चाहिँ बुझ्दैछु
बहिनी, त्यसरी बुझ्दा पनि हुन्छ। यहाँ नि पिङ्क कलर र ब्लू कलर छुट्याइदिएको रहेछ नि त तपाईँहरूलाई होइन?
हजुर हजुर।
ल
कस्तो भास्ट हो त नि यो त सर, यस्तो पनि आउँछ सर?
आउँदैन, आउँदैन, यो आउँदैन, यतिको आउँदैन। यो चाहिँ तपाईँले बुझाउनको लागि मात्रै हो, इक्जाममा आउँदैन यो चाहिँ तपाईँले बुझाउनलाई मात्रै हो।
नेपाली भन्दा नि कडा
यस्तो यस्तो परिवारको यो ऊ मात्रै हो कि सम्बोधनहरू गर्ने मात्रै भनेको छ, तर इक्जाममा आउँदैन। तपाईँले चिनिराख्नु होला, यो छेबु भनेको के रहेछ होइन, बहिनीको श्रीमान रहेछ, यदोङसिङ भनेको बहिनी रहेछ, यसरी मात्रै बुझ्दा हुन्छ। यसलाई यो भनिन्छ जेठान जेठानी, यसरी त्यस्तो धेरै गहिरोमा जानु पर्दैन, तपाईँले यसलाई चाहिँ यो भनिन्छ भनेर यसरी याद गर्दा नि हुन्छ। ल अब हामी यता जाउँ है। फुइने भनेको श्रीमतीको ओप्पा भनेको दाई भनेको छ है, श्रीमतीको दाई भनेको छ। यङ भनेको दाजु होइन, यङसु भनेको के हो? दाजुको श्रीमती होइन, भाउजू। अनि सोनवी र छनामदे अथवा आजुमनी होइन, यो भनेको पत्नीको जेठो है, पत्नीको जेठो भाइको श्रीमती, पत्नीको जेठो भाइको श्रीमती। अनि छनाम र यङनिम भनेको के हो? जेठो भाइ, जेठो भाइ। फुइने अन्नी भनेको छ श्रीमतीको दिदी है, नुना भनेको दिदी भइहाल्यो। अनि मेहेङ र छाहेङ भनेको दिदीको श्रीमान भइहाल्यो। सोनुई थोङ्स र हेङनिम थोङ्स भनेको यो ऊ भइहाल्यो होइन, यो के अरे श्रीमतीको दिदीको बुढा भइहाल्यो। छयङ भनेको त अब बहिनी भइहाल्यो होइन त। अनि यतापट्टि नामफेन भनेको श्रीमान, फुइन भनेको श्रीमती। यतापट्टि आबजी भनेको बुवा, अमनी भनेको आमा, यता छाङिन भनेको ससुरा, छाङमो भनेको सासू भनेको छ है।
यो चाहिँ छोरी मान्छेले भन्ने होला है सर?
हजुर, यतापट्टि फुइन छ नि, पिङ्क कलरको फुइन भनेको श्रीमतीको रहेछ, यता ब्लू कलरको श्रीमानको रहेछ नि त होइन।
यसरी भन्दा अलि सहज बुझिँदो रहेछ।
याद चाहिँ गरेको थिएन, अहिले तपाईँहरूले भन्नुभयो मैले याद गरेँ। ल है, ल अब तल जाउँ। फुइने भनेको श्रीमतीको, नामदोङसिङ भनेको भाइ भनेको छ है। नामदोङसिङ भनेको भाइ है, नामदोङसिङ भनेको भाइ, छेसु भनेको भाइको श्रीमती, छनामदेक भनेको के हो? भाइको श्रीमती, छनाम भनेको भाइ भनेको छ। यो केटीपट्टिको रहेछ, यता केटापट्टिको रहेछ है। अनि यदोङसिङ है, श्रीमतीको यदोङसिङ भनेको बहिनी हेरौँ होइन, यदोङसिङ भनेको बहिनी, मेबु र मेजे भनेको के हो? बहिनीको श्रीमान, थोङ्स अथवा सबाङ भनेको तपाईँको बहिनीको श्रीमान, अनि यो छाजे, छाजे होइन त, यो छाजे भनेको बहिनी भइहाल्यो है। यो चाहिँ तपाईँहरूको कसलाई के भनेर सम्बोधन गर्ने भनेर सिकाएको है कोरियामा चाहिँ। ल अब हामी तलतिर जाउँ। यसको तपाईँहरूलाई म तपाईँहरूले अझ तपाईँलाई बुझेन भने यसको म फोटो खिचेर पठाइदिन्छु, तपाईँको उसमा ग्रुपमा हेर्नु पनि होला है, यसलाई यो भनिन्छ भनेर। अनि यता ब्लू कलरको केटापट्टिको रहेछ, पिङ्क कलरको केटीपट्टिको रहेछ भनेपछि भइहाल्यो। ल अब तल जाउँ है। अब तल चाहिँ तपाईँको के लेखेको छ भने यो माथि है, आने भनेको के हो? श्रीमतीको इप्चाङ भनेको के हो? दृष्टिकोणबाट भनेको छ। यताको माथिको भाग चाहिँ के हो? श्रीमतीको दृष्टिकोणबाट भनेको छ। अनि यता नामफ्यने इप्चाङ भनेको के हो? श्रीमानको दृष्टिकोणबाट भनेको छ। ल हेरौँ, अब हामी जाउँ छुङजो हालमनी। छुङजो हालमनी भनेको चाहिँ जिजु आमा, जिजु आमा है। छुङजो हालमनी भनेको जिजु आमा, छुङजो हाराबजी भनेको जिजु बुवा भनेको हजुरबुवाको नि बुवा भनेको होइन त, जिजु बुवा। अनि त्यसमा हामीले पहिलो पहिलोमा हेरौँ है, हालमनी भनेको हजुरआमा, हाराबजी भनेको हजुरबुवा। हजुरबाको बुवालाई के भन्ने रहेछ? छुङजो हाराबजी होइन, हो, हजुरआमालाई छुङजो हालमनी। अब तल जाउँ है। अनि त्यसपछिको के हुन्छ? खुन अथवा छागुन आबजी भनेको के हो? खुन भनेको ठुलो, आबजी भनेको बुवा, ठुलो बुवा भनेको छ, छागुन आबजी भनेको सानो बुवा है। अनि यतापट्टि छ आबजी भनेको बुवा, आप्पा भनेको नि बुवा, खोमो भनेको चाहिँ बुवाको बहिनी है, बुवाको बहिनी, दिदी बहिनीहरूलाई चाहिँ खोमो भनिन्छ है। बुवा फुपू, फुपू हजुर, बुवाको दिदी बहिनीलाई फुपू भनिन्छ। यहाँ के भनेको छ भने त आबजी ए यज्जा ह्याङजे भनेको छ नि होइन, बुवाको चाहिँ केटी दिदी बहिनी भनेको छ, त्यसलाई चाहिँ खोमो भनिने रहेछ। अनि आबजी ए भनेको बुवाको नाम्जा हेङजे भनेको के हो? केटा दाजुभाइलाई के भन्ने रहेछ भने त ओप्पा भनेको दाई, ह्यङ भनेको दाई। अनि यतापट्टि के छ? अन्नी भनेको दिदी, नुना भनेको नि दिदी भनेको छ। अब ब्लू कलरमा हेरौँ है, अब ब्लू कलरमा हेरौँ, ब्लू कलरमा हेरौँ होइन।
वे छुङजो हालमनी है। वे छुङजो हालमनी भनेको चाहिँ आमातर्फका जिजु आमा भनेको है। वे छुङजो हालमनी भनेको आमातर्फका जिजु आमा, अनि वे छुङजो हाराबजी भनेको चाहिँ आमातर्फका जिजु बुवा। अनि वे हालमनी भनेको चाहिँ मावली हजुरआमा है।
सर मावली जिजु हजुरआमा भनेको यो माथिको भनेको चाहिँ है।
वे हालमनी भनेको चाहिँ हजुर हजुर, माथिको चाहिँ आमातर्फका जिजु आमा भइहाल्यो। अनि वे छुङजो हाराबजी भनेको चाहिँ आमातर्फका जिजु बुवा, आमातर्फका।
हजुर।
अनि वे हालमनी भनेको चाहिँ मावली हजुरआमा, वे हाराबजी भनेको मावली हजुरबुवा। अनि यसकोमा हेरौँ, अमनी भनेको आमा, अम्मा भनेको नि आमा, इमो भनेको आन्टी। अनि है वे सामछोन, वे सामछोन भनेको के हो थाहा छ?
मामा मामा।
मामा घरका मामा भनेको है, मामा। वे सामछोन भनेको मामा है। अमनिये भनेको आमाको नाम्जा हेङजे, इक्जाममा आउन सक्छ, यस्तो चाहिँ आउँछ है। आमाको केटा दाजुभाइलाई के भनिन्छ भन्दाखेरि वे सामछोन भनिन्छ भनेर भन्नु पर्यो है। इक्जाममा यो चाहिँ आउन सक्छ। अनि तपाईँको बुवाको केटी दिदी बहिनीलाई के भनिन्छ भन्दाखेरि खोमो भनिन्छ भनेर याद गर्नु पर्यो है। अनि आमाको यज्जा हेङजे भनेको के हो? केटी होइन, केटी दिदी बहिनीलाई के भनिन्छ? इमो भनिन्छ। अनि यतापट्टि बुवाको केटा दाजुभाइलाई के भनिन्छ? ओप्पा अथवा ह्यङ भनिन्छ भनेर भनिन्छ। ना भनेको म, थोङसेङ भनेको दाजुभाइ भनेको छ। ल है, छुङजो हालमनी, छुङजो हाराबजी, वे छुङजो हालमनी, वे छुङजो हाराबजी है। ल अब हामी तल जाउँ त। ल यो चाहिँ कोरियाको परिवारहरू भयो है। खाजो ख्वान्गे भनेको के हो? परिवारको सम्बन्ध भनेको छ है। अब हामी तल जाउँ है। ल इक्जाममा चाहिँ तपाईँको किपको इक्जाममा यसबाट पनि क्वेसन आइराखेको हुन्छ है। ल अब हामी यसमा हेरौँ है। हानगुगे छुग भनेको, छुग भनेको कसलाई थाहा छ? छुगको अर्थ?
आवास। आवास।
छुग भनेको आवास भन्नुभएको छ।
आवास
ल ठिकै छ है। आवास पनि भन्न मिल्यो, वासस्थान भन्न पनि मिल्यो है। छुग भनेको वासस्थान पनि हो, आवास पनि हो है। थाहा नहुनेले लेख्नु होला है। हानगुगे छुग भनेको कोरियाको वासस्थान भनेको छ है। ल अब जाउँ, छिबे हेङथे भनेको के हो? घरको आकार भनेको छ। छिबे भनेको घरको, हेङथे भनेको आकार है, घरको आकार। ल हेरौँ, एक नम्बरमा छ थान्दोक छुतेक। थान्दोक छुतेक भनेको एकल घर, थाहा छैन भने लेख्नु होला है। थान्दोक छुतेक भनेको एकल घर है। थान्दोक छुतेक भनेको एकल घर। अनि इलबान छुतेक भनेको साधारण घर, थाहा छैन भने।
सर म्युट भयो।
अनि था खागु छुतेक, तपाईँहरूले सबैले था खागु छुतेक भनेर लेख्नु त कपीमा। था खागु छुतेक भनेर कपीमा लेख्नु त। था खागु छुतेक, था खागु छुतेक भनेर लेख्नु त। लेख्नु भयो है। यो भनेको चाहिँ तपाईँले नेपालीमा लेख्नु त एउटै घरमा धेरै परिवार, एउटै घरमा धेरै परिवार, एउटै घरमा धेरै परिवार तर घर धनी एकजना। एउटै घरमा धेरै परिवार, एउटै घरमा धेरै परिवार तर घर धनी एकजना भनेको है। बुझ्नुभयो? थाहा खाएको छुटेको नेपाली के रहेछ? एउटै घरमा धेरै परिवार तर घर धनी चाहिँ एकजना। ल अब हामी किताबमा जाउँ है। ल सबैले हेरौँ किताब। थान्दोक छुतेक भनेको चाहिँ एकल घर, इलबान छुतेक भनेको साधारण घर, था खागु छुतेक भनेको चाहिँ एउटै घरमा धेरै परिवार तर के हो, घर धनी चाहिँ एकजना भनेको छ। अब नेपालीमा हेरौँ है। छुइनी भनेको घर मालिक, हानम्यङइन भनेको एकजना भएको, छुथेकुल भनेको घरलाई चाहिँ मारहान्दा भनेको कुराकानी गरिन्छ भनेको छ। घर धनी चाहिँ एकजना मात्र भएको चाहिँ के हो, घरलाई चाहिँ कुराकानी गरिन्छ। एक नम्बरमा के भनेको रहेछ हेरौँ है। इल्बान छुथेकुन भनेको साधारण घर चाहिँ हान खनमुरे भनेको एउटा के अरे एउटा बिल्डिङमा, हान खाकुमान भनेको एउटा परिवार मात्र, सानुन भनेको बस्ने, छिबुल घरलाई चाहिँ मारहान्दा कुराकानी गरिन्छ अरे। हो, साधारण घरले चाहिँ के भनेको रहेछ भने एउटा घरमा एउटा परिवार मात्र बस्ने घरलाई कुराकानी गरिने रहेछ। थाखागु छुथेकुन भनेको के हो, एउटै घरमा चाहिँ के हो, धेरै परिवार तर घर धनी एकजना भनेर पढाएको थियो नि होइन। हो, थाखागु छुथेकुन हान खनमुरे भनेको एउटा बिल्डिङमा यर खागुगा विभिन्न परिवारहरू साल्जीमान बसे तापनि छिपछुइन भनेको घर धनी अथवा सोयुजु है, इक्जाममा आउँछ है। छिपछुइनको फिसुतमाल के हो भन्दाखेरि सोयुजु भन्नु पर्यो है। छिपछुइन र सोयुजु भनेको घर धनी अथवा साउ भनेको है। छिपछुइन अथवा सोयुजु भनेको घर धनी चाहिँ हानम्यङ इदा भनेको एकजना हुन्छ अरे, बुझ्नुभयो? हो, साधारण घरमा चाहिँ एउटा बिल्डिङमा एउटा परिवार मात्र बस्ने घरलाई भनिने रहेछ, तर थाखाको छुतेकमा चाहिँ एउटा बिल्डिङमा धेरै परिवार बसे तापनि घर धनी चाहिँ एकजना मात्रै हुन्छ भनेको छ। अब दुई नम्बरमा जाउँ, खोङदोङ छुतेक है। खोङदोङ छुतेक भनेको चाहिँ सामूहिक घर है, सामूहिक घर अथवा थासेदे छुतेक पनि भनिन्छ है। थासेदे छुतेक है, थासेदे छुतेक भन्नु र खोङदोङ छुतेक भनेको सामूहिक घर है, बहुपरिवार मिलेर बस्ने आवास भनिन्छ नि त। हो, छुइनी भनेको घर धनी, यरमेङिन भनेको धेरैजना को, छुथेकुल भनेको घरलाई चाहिँ मारहान्दा भनेको कुराकानी गरिन्छ भनेको छ है। घर धनी चाहिँ धेरै भएको आवासलाई अथवा घरलाई चाहिँ के गरिन्छ, कुराकानी गरिन्छ। एक नम्बरमा भनेको छ हान खनमुरे भनेको एउटा बिल्डिङमा, यर खागुगा भनेको विभिन्न परिवार, सालगो भनेको बसेर, खाक खागुगा भनेको प्रत्येक परिवार, सानुन भनेको के अरे बस्ने, खुङ्गाने भनेको कोठामा, छिप छुइन अथवा सोयुजु भनेको घर धनीहरू चाहिँ खाक भनेको प्रत्येक, तारो इत्ता भनेको छुट्टा छुट्टै हुन्छ अरे है। के भनेको छ भने एउटा बिल्डिङमा धेरै परिवारहरू चाहिँ बसेर होइन, प्रत्येक परिवारहरू बस्ने कोठामा चाहिँ घर धनीहरू चाहिँ के हुन्छ, प्रत्येक छुट्टा छुट्टै हुन्छ। सात दुई नम्बरमा भनेको छ सात छुङ इहानुन भनेको चार तला भन्दा मुनिको चाहिँ भिल्ला रे है, भिल्ला रे। ओछुङ इसाङुन भनेको पाँच तला भन्दा माथिकोलाई चाहिँ आफाथु रागो हान्दा भनेको अपार्टमेन्ट भनेर भनिन्छ भनेको छ है। ल, हजुरहरूले एक र दुईमा कसैलाई के कन्फ्युज छ भने सोध्नु सरलाई, एक्चुली माइक अन गर्नु होला, सोध्नु होला है सरलाई।
सर, यो चार तलाभन्दा कमकोलाई चाहिँ खोङदोक छुथेक भन्न मिल्यो कि अथवा कस्तो के? यो लास्ट दुई नम्बरको कन्फ्युज भयो।
यो चार तला भन्दा मुनिकोलाई भिल्ला भन्ने।
हजुर।
भिल्ला भन्ने, पाँच तला भन्दा माथिकोलाई चाहिँ आफाथु भन्ने। यो तपाईँले चाहिँ यसरी आउँछ कि इक्जाममा, खोङदोङ छुतेक भनेको के हो भनेको यो सामूहिक घर हो कि, सामूहिक घर भनेको के हो, घर धनी चाहिँ धेरैजना भएको घरलाई भनिन्छ भनेर बुझ्नु पर्यो कि, बुझ्नुभयो? एउटा बिल्डिङमा चाहिँ परिवारहरू बसेर प्रत्येक प्रत्येक परिवार बस्ने कोठामा चाहिँ घर धनी चाहिँ छुट्टा छुट्टै हुन्छ भनेको। खोङदोङ छुतेको चाहिँ त्यो एक नम्बर र माथिको त्यो अलिकति व्याख्या गरेको छ नि त्यसलाई भनेको त्यति हो। अनि यो चार तला भन्दा मुनिकोलाई चाहिँ भिल्ला भन्ने, पाँच तला भन्दा माथिकोलाई चाहिँ अपार्ट भनेर भनिन्छ कि। यो भनेको सामूहिक घर भनेको के हो, खोङदोङ छुतेक भनेको सामूहिक घर। सामूहिक घर भनेको यो भिल्ला भयो, आफाथु भयो कि, एउटै घरमा चाहिँ धेरै मान्छेहरू बस्न मिल्ने घरहरूलाई चाहिँ आपाथु भनिन्छ, भिल्ला भनिन्छ नि त। भिल्ला त तपाईँको नर्मली तपाईँको अब कतिवटा हुन्छ, 6-7 वटा कोठाहरू, 4-5 वटा कोठाले बनेको हुन्छ भिल्लाहरू होइन। तर आफाथु त धेरै कोठाहरू हुन्छ नि त, धेरै तलाको हुन्छ नि त। हो, त्यो कुरा त्यो चाहिँ तपाईँको घरको आकार भयो। अनि खोङदोङ छुतेक भने चाहिँ मान्छे बस्ने घरको कुरा भनेको कि, बुझ्नुभयो?
हजुर हजुर, भएछ।
ल, एक र दुईमा कसैलाई के त्यो मिनिङहरूमा कसैलाई कन्फ्युज भए सरलाई सोध्नु होला। माइक अफ भएको छ भने माइक अन गरेर सोद्धा हुन्छ होला है तपाईँहरूले है। माइक अन गरेर सोद्धा हुन्छ हजुरहरूले।
सर, यो माथिको बालामा चाहिँ सर,
अल्छी नगर्ने। हजुर हजुर।
यो जुन थाखागु छुतेक छ नि,
हजुर हजुर।
यसमा जस्तै घर धनी एकजना मात्र हुन्छ तर परिवारहरू धेरै बस्छ। जस्तै कुनै मान्छेले एउटा घर बनाएको छ भने भाडामा लगाएको भयो होइन सर?
हजुर हजुर।
अपार्टमेन्ट होइन, एक तलै हुन्छ तर त्यसमा कोठाहरू छुट्टा छुट्टै हुन्छ।
यो चाहिँ यस्तो हो, तपाईँले सुन्नु है, यसरी बुझ्नु, तपाईँलाई इक्जाममा कसरी आउँछ भने तपाईँलाई थाखागु छुटेकमा चाहिँ तपाईँले बुझ्नु कि तपाईँको धेरै परिवारहरू बस्ने भए तापनि घरधनी एकजना मात्रै भयो।
होला कि
थाखागु छुटेक, खोङदोङ छुटेक भनेको चाहिँ तपाईँको धेरै परिवार बस्ने धेरै परिवार बस्ने कोठा चाहिँ हुने रहेछ, तर घर धनी चाहिँ के हुन्छ, प्रत्येक कोठाको के हुन्छ, फरक फरक हुन्छ कि। अपार्टमेन्टहरूतिर के हुन्छ, तपाईँको अपार्टमेन्टहरू त सबैजना मान्छेले तपाईँको डिपोजिट गरेर बसेको हुन्छ नि त होइन, त्यसको त आफ्नै हुन्छ नि त, उसले 10 वर्ष 20 वर्षको कन्ट्र्याक्ट हुन्छ नि त। उसले अब जस्तै 20 वर्षको कन्ट्र्याक्ट लिएपछि त उसले 20 वर्षभरिमा ऊ चाहिँ त्यो अपार्टको साहु भयो कि, उसले त्यसलाई 10 वर्ष युज गरेपछि 10 वर्षको लागि फेरि बेच्न पनि मिल्यो कि उसले, हो भनेपछि त्यसको चाहिँ ऊ एउटा साहु भयो, अफाथुको भयो। अनि यो तपाईँको यो थाखाको छुटेक भनेको के हो? थाखाको छुटेक भनेको चाहिँ के भनेको चाहिँ धेरै परिवारहरू बस्ने घर हो, तर घरधनी चाहिँ एकजना मात्रै भनेको। जस्तै अब हामी एउटा बालमा दियो होइन, त्यसमा चाहिँ के हुन्छ, घरधनी एकजना मात्रै हुन्छ, अरू सबै के हुन्छ त्यसमा त धेरै परिवारको मान्छेहरू बस्ने घर त हुन्छ नि त होइन। तपाईँ पनि एउटा कोठामा बस्नुभयो भने तपाईँको त्यहाँ छुट्टै परिवार हुन्छ, अर्को कोठामा बस्यो भने मेरो आफ्नो छुट्टै परिवार हुन्छ, अर्को ठाउँमा अर्को कोठामा अर्कै मान्छेहरू बस्छ, उसको छुट्टै परिवारहरू हुन्छ नि त होइन। तर त्यहाँको घरधनी को हुन्छ, एकजना मात्रै हुन्छ, त्यसलाई चाहिँ थाखाको छुटेक भनिँदो रहेछ। अनि यो तपाईँको खोङदोङ छुटेक भनेको के हो, त्यसमा चाहिँ तपाईँको प्रत्येक कोठाको के हुन्छ, घरधनी र घरधनीहरू चाहिँ फरक फरक हुन्छ भनेर भनेको छ नि त होइन। हो, धेरै परिवार बस्ने घर भए पनि हो त्यो भनेको है। इक्जाममा चाहिँ तपाईँलाई आउँछ, कसरी आउँछ भने तपाईँको होइन विभिन्न परिवारहरू बसेको होइन, विभिन्न परिवारहरू बस्ने घर र प्रत्येक कोठाको घर मालिकहरू चाहिँ फरक फरक हुन्छ, त्यसलाई के भनिन्छ भनेर अप्सनमा आउँछ। थान्दोङ छुतेक, इल्बान छुतेक, थाखाको छुतेक र तपाईँको खोङदोङ छुतेक भनेर आउँछ। तपाईँले थाहा हुनु पर्यो अब यो के को बारेमा कुरा गरेको हो। इक्जाममा चाहिँ यसरी आएको हुन्छ, किपको इक्जाममा तपाईँले ध्यान दिनुपर्छ है।
सर इल्बान थाखागु र थान्दोक भनेको एउटै त भयो है, सिमिलर त भयो नि होइन र?
सिमिलरै हो, तर यो इल्बान छुतेकमा चाहिँ एउटा बिल्डिङमा एउटा परिवार मात्र बस्ने घर हो भनेको छ इल्बानमा। थाखाको छुतेकमा चाहिँ एउटा बिल्डिङमा विभिन्न परिवार बसे तापनि घर धनी चाहिँ एकजना हो भनेर यति बुझ्नु होला तपाईँले।
सर यो चाहिँ लेख्नु पाए यसको छुट्टै डेफिनेसन भइदिए भए सजिलो हुन्थ्यो है।
यसको केही छैन, यति मात्रै बुझ्ने हो तपाईँले, इक्जाममा यति नै आउने हो तपाईँलाई, योभन्दा धेरै भित्र केही सोध्दैन।
ठ्याक्कै भन्नु सर फेरि।
इल्बान छुतेक भनेको चाहिँ एउटा बिल्डिङमा एउटा परिवार मात्र बस्ने घरलाई चाहिँ इल्बान छुतेक भनिन्छ कि।
हजुर।
अनि थाखाको छुतेक भनेको चाहिँ एउटा बिल्डिङमा धेरै परिवार बसे तापनि घर धनी चाहिँ एकजना मात्रै हुन्छ भनेर बुझ्नु पर्यो तपाईँले। यसमा तपाईँ केही गयो केही जानु पर्दैन, नर्मली भनिराखेको छ नि त, एउटा परिवार मात्र बस्ने घरलाई इल्बान छुतेक भनिने रहेछ। थाखाको छुतेक भनेको एउटा बिल्डिङमा धेरै परिवार बस्ने घर भए तापनि घर धनी चाहिँ एकजना हुन्छ, तर घर धनी धेरै भएकोलाई के भनिन्छ, खोङदोङ छुतेक र थासेदे छुतेक भनिन्छ भन्ने बुझ्नु पर्यो। घर धनी चाहिँ के हुन्छ, छुट्टा छुट्टै हुने के हुन्छ धेरै भएकोलाई खोङदोङ छुतेक र थासेदे छुतेक, एकजना मात्रै भएकोलाई थाखाको छुतेक भनिन्छ भनेर यति बुझ्ने हो, के गाह्रो छैन। अब 3 नम्बरमा जाउँ है। ल 3 नम्बरमा जाउँ। अरू कसैलाई के कन्फ्युज त छैन नि है? अरूहरूले पनि यसो माइक अन गरेर सोध्न सक्नुहुन्छ है तपाईँहरूले। सुमीजी तपाईँले बुझ्नु भएको छ? सुमीजी?
हजुर सर, बुझिरहेको छु सर।
ए बुझ्नु भएन भने सोध्नु, सरलाई सोध्नु है, त्यहाँ माइक अफ गरेर चाहिँ नबस्नु होला, बुझेन भने सोध्नु होला है। अनि अर्को यहाँ अनि अनिता बुढा मगर, अनिता बुढा मगरले पनि बुझ्नु भएको छ नि होइन? आज पहिलो दिन होइन तपाईँको?
हजुर पहिलो दिन सर, हल्का कोसिस गर्दैछु।
बुझ्नु भएको छ नि तपाईँले पनि? ल है, बुझ्नु भएन भने सोध्नु होला सरलाई। अनि अरूहरू को को हुनुहुन्छ उहाँहरूले पनि सोध्नु होला है। यहाँ सुमनजीहरू हुनुहुन्छ, चन्द्रजी है, उहाँहरूले पनि सोध्नु होला। ल अब जाउँ 3 नम्बरमा छ खोङयु छुतेक भनेको चाहिँ साझा आवास भनिन्छ है। खोङयु छुतेक भनेको साझा आवास है, साझा आवास भनेको है, खोङयु छुतेक भनेको साझा आवास अथवा सेयर हाउस भनेको के हो, सेयर हाउस भनेको है। इङ्ग्लिसबाट आएको छ नि त, सेयर भनेको सेयर अनि हाउसु भनेको हाउस भनेको छ है। साझा घर र सेयर हाउसु भनेको छ एउटै हो है। साझा घर र सेयर हाउस भनेको एउटै हो। नेपालीमा साझा घर भनिन्छ, इङ्ग्लिसमा सेयर हाउस भनिन्छ नि त। ल हेरौँ है, खाजोगी आनिन भनेको परिवार नभएको, सारामदुरी भनेको मान्छेहरू, हान्छी भनेको एउटै घर अथवा खनमुरे भनेको बिल्डिङमा साल्म्य भनेको बस्छ अरे है।
परिवार नभएको परिवार होइन, परिवार नभएको मान्छेहरू चाहिँ एउटै घरमा अथवा बिल्डिङमा बस्छ। खेइन खोङ्गानुन, खेइन खोङ्गानुन भनेको व्यक्तिगत कोठा चाहिँ, तारो भनेको छुट्टै, खाजिमेन्छ भनेको के हो? यो खाजिदा, खाजिदाबाट आएको है। खाजिदा भनेको के हो? हुनु है, हुनु अथवा राख्नु भन्ने हुन्छ है। यो खाजिदाको अर्थ लेख्नु तपाईँहरूले कपीमा। खाजिदा, खाजिदा भनेको हुनु अथवा राख्नु, दा काट्यो मेन्स र उमेन्स ग्रामर लाग्यो है। खाजिदा, खाजिदा भनेको हुनु अथवा राख्नु है, कपीमा लेखिराख्नु होला, मिनिङहरू थाहा हुनुपर्छ। ल खाजिदा,
खोङ्गान भनेको के सर? खेन खोङ्गान भनेको खेन
खेन खोङ्गानुन भनेको व्यक्तिगत कोठा चाहिँ, तारो भनेको छुट्टै, व्यक्तिगत कोठा चाहिँ तारो छुट्टै, अनि खाजिमेन्छ भनेको हुँदै भनेको है, खाजिमेन्छ भनेको हुँदै, खसिलिना भनेको बैठक कोठा अथवा छुबाङ भनेको भान्सा कोठा, खोङ्गानुन भनेको के हो? कोठा चाहिँ भान्सा कोठाको कोठा चाहिँ खाच्ची सँगै इयोङ हानुन भनेको प्रयोग गर्ने छिबुल घरलाई चाहिँ मारहान्दा भनेको कुराकानी गरिन्छ भनेको है। यहाँ के भनेको छ भने साझा घरले के भनेको रहेछ? परिवार चाहिँ नभएको मान्छेहरू एउटै बिल्डिङमा चाहिँ बसिन्छ, व्यक्तिगत कोठा चाहिँ छुट्टा छुट्टै, व्यक्तिगत कोठा चाहिँ छुट्टा छुट्टै, अनि बैठक कोठा र भान्सा कोठा चाहिँ सँगै प्रयोग गर्ने घरलाई के भनिन्छ भनेर इक्जाममा आउँछ कि तपाईँहरूलाई, बुझ्नुभयो? व्यक्तिगत कोठा चाहिँ छुट्टै र बैठक कोठा र भान्सा कोठा सँगै प्रयोग गर्ने घरलाई के भनिन्छ भनेर आउँछ। खोङ्यु छुतेक, खोङदोङ छुतेक, थासेदे छुतेक र थान्दोङ छुतेक के हो भनेपछि तपाईँले भन्नु पर्यो खोङ्यु छुतेक, व्यक्तिगत कोठा चाहिँ छुट्टै, भान्सा कोठा र बैठक कोठा लिभिङ रुम चाहिँ सँगै प्रयोग गर्ने घरलाई के भनिन्छ भनेर इक्जाममा आयो भने तपाईँले भन्नु पर्यो त्यसलाई चाहिँ खोङ्यु छुतेक र सेयर हाउसुगा मार हाम्निदा भन्नु पर्यो है। ल यो चाहिँ तपाईँलाई फिल्गीमा सोधिन्छ है, खुसुलमा सोध्दैन, फिल्गीमा सोधिन्छ है, लिखितमा सोधिन्छ। व्यक्तिगत कोठा र इक्जाममा के भनेर आइदिन्छ नि, यो खेनदेखि आइदिन्छ कि, खेनदेखि लास्टसम्म हालिदिन्छ, सेमका सेम हालिदिन्छ। अनि यो के को बारेमा भनेको भन्दाखेरि खोङ्यु छुतेक र सेयर हाउसु। ल 3 नम्बरमा कसैलाई के कन्फ्युज छ?
छैन सर।
ल अरू अरू कसैलाई के कन्फ्युज छ भने सोध्नु होला है, अल्छी नगर्नु होला।
यो खोङ्गान र फाङ भनेको उस्तै हो सर, सेम हो?
हजुर, खोङ्गान र फाङ भनेको कोठा कोठा नै हो, सिमिलर मिनिङ जस्तै हो। यो चाहिँ खाली ठाउँ जस्तोलाई चाहिँ खोङ्गान भनिन्छ भन्न चाहिँ खास छैन, तर कोठै भनेर बुझ्नु न तपाईँले।
यो त लिसनिङमा पनि आएको थियो सर 2019मा, कम त चिप्लाएको त धेरै चिप्लाएको नि खोङ्गान भनेको।
हजुर हजुर। ल अब ल तपाईँहरूलाई इक्जाममा योबाट आयो भने तपाईँले मिलाउनु पर्यो है। ल अब 2 नम्बरमा जाउँ। एक एक कुराहरू दिमागमा राख्नुपर्छ है, किनकि आज इक्जाममा एकदम सजिलो सजिलो आएको रहेछ हेर्नु त इक्जाममा। अब इक्जाम को कोले दिएर आउनुभयो उहाँहरूले त मजाले मिलाएर आउनुभयो होला। ल मैले प्रायः जसो तपाईँलाई भनिराखेको हुन्छु, जसले मैले भनेको याद गरेर बसिराख्नुहुन्छ उहाँले इक्जाम दिन जानुहुन्छ नि, उहाँहरूको राम्रो इक्जाम भएर आउँछ। त्यही भएर तपाईँहरूले पनि भनेको चिजहरू याद गर्नु होला सरले भनेको है। ल छुग भनेको वासस्थान, मुनवाय भनेको संस्कृतिको, वासस्थान संस्कृतिको, फेनवा भनेको परिवर्तन भनेको छ है। वासस्थान संस्कृतिको परिवर्तन हेर्नु त, पहिलाका मान्छेहरू तपाईँको के हुन्छ, पहिलाका मान्छेहरू एउटा घरमा बस्छ होइन त, एउटा घरमा बस्छ अनि त्यसपछि त्यो घरमा त आफ्नै आफै मात्रै बस्छ नि त, घर परिवार आफ्नै मात्रै हुन्छ। तर अहिलेको सिचुएसनमा अपार्टमेन्टहरू छ, ठुल्ठुला बिल्डिङहरू छ होइन, त्यसमा त धेरै परिवारहरू बस्छ नि त होइन। अहिले वासस्थानको परिवर्तन हेर्नु त यहाँ 3वटा देखाइरहेछ है। छुग भनेको वासस्थान, मुनवाय भनेको संस्कृतिको, फेनवा भनेको परिवर्तन भनेको छ। 1 नम्बरमा हेरौँ है, ख्वाग एनुन भनेको विगतमा चाहिँ भनेको है, विगतमा ख्वाग एनुन भनेको विगतमा चाहिँ, थान्दोङ छुतेगी भनेको के हो, एकल घर चाहिँ, थेबुबुन भनेको अधिकांश अथवा प्राय है, थेबुबुनी यसुना भनेको के हो, थेबुबुन यसुना भनेको प्राय अथवा अधिकांश थियो। योजुमुन भनेको आजभोलि, खोङदोङ छुतेक भनेको सामूहिक घर, भिल्ला आफाथु भनेको भिल्ला र अपार्टमेन्ट चाहिँ मान्ना जेत्ता भनेको धेरै हुँदै गएको छ अरे है। के भनेको छ भने विगतमा चाहिँ एकल घर चाहिँ अधिकांश थियो अरे है, एकल घर थियो नि त पहिलातिर होइन, आफ्नै घर थियो नि त, त्यसमा अरूहरूलाई बाल दिने कुरा हुँदैन थियो है। अहिले चाहिँ तपाईँको के छ, आजभोलि चाहिँ खोङदोङ छुतेक भनेको सामूहिक घरमा चाहिँ भिल्ला भनेको यता हेर्नु त भिल्लाको कस्तो हुँदो रहेछ नि त, हो भिल्ला चाहिँ यस्तो हुने रहेछ, आफाथुगा भनेको अपार्टमेन्ट चाहिँ त्यो ठुल्ठुला बिल्डिङहरू हुने रहेछ, त्योहरू चाहिँ मान्ना जेत्ता भनेको धेरै हुँदै गएको छ अरे है।
2 नम्बरमा जाउँ। योजुमुन भनेको आज भोलि, ख्योथोङ्गी भनेको के हो? यातायात, फेल्ली हागो भनेको सहज भएर, फेनवी सिसल है, फेनवी सिसल भनेको सुविधाहरू है, फेनवी सिसल भनेको सुविधाहरू। जस्तै के के को सुविधाहरू हेर्नु त, जस्तै तपाईँको सुविधाहरूमा के के पर्छ भने जस्तै गाडीको सुविधा भएको, ब्याङ्कको सुविधा भएको, अस्पतालको सुविधा भएको होइन, अनि तपाईँको स्कुलको सुविधा भएको हो, त्यस्तो चिजहरूलाई चाहिँ फेनवी सिसल भनिन्छ भनेर याद गर्नु होला है। तपाईँको जुन ठाउँमा अपार्टमेन्टहरू हुन्छ नि त्यो ठाउँमा के हुन्छ, सबै चिजको सुविधा भएको हुन्छ नि त होइन। त्यो क्षेत्रमा प्रायः जस्तो तपाईँको हस्पिटल पनि वरिपरि भइरहेको हुन्छ, बस स्टप पनि नजिकै भइराखेको हुन्छ, अनि स्कुल पनि नजिकै भएको हुन्छ होइन, सब ब्याङ्कहरू पनि प्रायः जसो नजिक नजिकै हुन्छ अपार्टमेन्टहरू भएको ठाउँमा होइन। अथवा तपाईँ बस स्टप भएपछि त त्यहाँबाट जताततै पनि आफू जान सकिन्छ नि त, हो त्यसलाई चाहिँ तपाईँको फेनवी सिसल भनिन्छ है, सुविधाहरू भनेको है। आजभोलि ख्योथुङ्गी फेलियाको भनेको यातायात पनि सहज भएर, फेनवी सिसल भनेको सुविधाहरू पनि, छाल थोय इद्नोन भनेको राम्रो भएको, आफाथुरुल भनेको अपार्टमेन्टलाई सनहो हादा, सनहो हादा भनेको कसलाई थाहा छ? कसैलाई थाहा छ सनहो हादाको मिनिङ?
रुचाउनु सर।
सनहो हादा भनेको रुचाउनु भन्दा पनि यसलाई चाहिँ के हुन्छ नि है, सनहो हादा भनेको चाहिँ, सनहो भनेको चाहिँ एउटा प्राथमिकता है, अपार्टमेन्टलाई चाहिँ रुचाउने, रुचाउने भन्दा नि मिल्ने रहेछ, रुचाउने अथवा प्राथमिकता दिने सारामी भनेको मान्छे चाहिँ मान्था धेरै छ भनेको है। आजभोलि यातायात चाहिँ सहज भएर सुविधाहरू पनि राम्रो भएको अपार्टमेन्टहरूलाई चाहिँ प्राथमिकतामा राखेको मान्छेहरू चाहिँ धेरै छ भनेको है। सनोहादा भनेको रुचाउने, रुचाउनु पनि भन्नु मिल्ने रहेछ है। सनहो हादा भनेको चाहिँ प्राथमिकता है, प्राथमिकता, प्रायोरिटी है, प्रायोरिटी गर्ने मान्छेहरू चाहिँ धेरै छ भनेको है। ल 3 नम्बरमा छ खोङदोङ छुतेक भनेको सामूहिक घरमा चाहिँ भिल्ला आफाथु एसनुन भनेको अपार्टमेन्टमा चाहिँ छुङ्गान, छुङ्गान सोम, यो भनेको चाहिँ तपाईँको छुङ भनेको चाहिँ तला है, छुङ भनेको तलाबाट आएको भनेर बुझ्नु है। छुङ्गान सोम भनेको चाहिँ तल्ला तल्ला बिचको है, छुङ्गान सोम भनेको चाहिँ तल्ला तल्ला बिचको आवाज, तेमुन्ने भनेको कारणले, इउत भनेको चाहिँ छिमेकी, ग्वा भनेको सँग भनेको है। तल्ला तल्ला बिचको आवाजको कारणले छिमेकीहरूसँग खाल्दुङ भनेको बेमेल है, बेमेल है, बेमेल चाहिँ सेङ्गिदो भनेको देखा पर्ने पनि, हान्दा भनेको गर्छ भनेको है। सामूहिक घर भिल्ला र अपार्टमेन्टमा चाहिँ तल्ला तल्ला बिचको आवाजको कारणले छिमेकीहरूसँग चाहिँ के हुन्छ, बेमेलको अवस्था पनि उत्पन्न हुन्छ भनेको छ। भनेको जस्तै तपाईँको के हुन्छ, भिल्ला र अपार्टमेन्टमा बस्दाखेरि तपाईँको त्यो अपार्टमेन्टमा अथवा भिल्लामा त बच्चा बच्ची भएको परिवारहरू पनि हुन्छ होइन। हो, बच्चा बच्ची माथि बसेको छ, आफ्नो रुम तल छ, माथि त बच्चाहरूको आवाजहरू, बच्चा हुने घरमा त प्रायः जसो आवाजहरू हुन्छ, ड्याङ ड्याङ डुङडुङ हुन्छ नि त होइन, यताउता उफ्रिने सुफ्रिने गर्छ, त्यसको असर कता पर्छ, तल बसेको छिमेकीलाई पर्छ। त्यसलाई चाहिँ के भनिन्छ, छुङ्गान सोम है। तल्ला तल्ला बिचको आवाजको कारणले छिमेकीहरूसँग खाल्दुङ भनेको बेमेल, बेमेल पनि सेङ्गिदो भनेको देखा पर्ने पनि गर्छ भनेको है। छुङ्गान सोम भनेको चाहिँ तल्ला तल्ला बिचको आवाज। हजुर हजुर,
भन्न मिल्यो खाल्दुङलाई मनमुटाव भन्दा नि मिल्छ।
मनमुटाव, मनमुटाव पनि भन्न मिल्छ, बेमेल मनमुटाव भन्न मिल्छ, बेमेल अथवा मनमुटाव चाहिँ देखा पर्ने पनि गर्छ भनेको है। भनेको सम्बन्ध चाहिँ नराम्रो हुन्छ भन्न खोजेको हो कि। जस्तै के हुन्छ, तेरो बच्चाले त यहाँ माथि कति उफ्रेर मलाई यहाँ यस्तो डिस्टर्ब भयो भन्दाखेरि उसको बुवा आमाहरूलाई कस्तो मन दुख्छ नि त होइन, बच्चालाई गाली गर्दा त हो। त्यसले गर्दाखेरि के हुन्छ, अब दुईजनामा ऊ हुन्छ नि त होइन, हो त्यो भनेको है। खाल्दुङ भनेको बेमेल, मनमुटाव भन्न मिल्यो है, देखा पर्ने पनि गर्छ भनेको छ। 4 नम्बरमा उन्थोइ, उन्थोइको अर्थ कसैलाई थाहा छ?
रिटायर
हो, उन्थोइ भनेको चाहिँ रिटायर्ड है, उन्थोइ भनेको रिटायर्ड, थाहा छैन भने लेख्नु होला है। उन्थोइ भनेको रिटायर्ड, जुन तपाईँको पेन्सन पाकेर बसेको मान्छे हुन्छ नि त्यसलाई चाहिँ उन्थोइ भनिन्छ नि त है, पेन्सन पाकेर बसेको मान्छेलाई उन्थोइ। उन्थोइ रुलहान भनेको रिटायर भएको, नोनेनछुङ भनेको वृद्ध वृद्धा है, वृद्ध वृद्धाहरू चाहिँ थोसी छुब्यन भनेको सहरको वरिपरि अथवा वैग्वाक भनेको चाहिँ बाहिरी क्षेत्र, सहरको वरिपरि अथवा वैग्वाक भनेको बाहिरी क्षेत्रमा छनवन छुतेक भनेको चाहिँ गाउँको घर जस्तै है, गाउँको घर भनेको है, छनवन छुतेक भनेको चाहिँ गाउँको घर हो है। गाउँको घर चाहिँ छिटको भनेको बनाएर सालगिदो हान्दा भनेको बस्ने पनि गर्छ भनेको है। हो, रिटायर भएको वृद्ध वृद्धाहरूले चाहिँ सहरको वरिपरि अथवा बाहिरी क्षेत्रमा छनवन छुतेक भनेको चाहिँ गाउँको घर भनेको है। यहाँ हेर्नु त, ए घर यता हेर्नु त, छनवन छुतेक कस्तो रहेछ, गाउँको घर चाहिँ छिटगो भनेको बनाएर सालगिदो हान्दा भनेको बस्ने पनि गर्छ भनेको। ए कपीमा लेख्नु त छनवन छुतेकको बारेमा अलिकति तपाईँहरूलाई बुझ्नुहुन्छ तपाईँहरूले है। रिटायर भएको मान्छेहरू चाहिँ छनवन छुतेक बनाएर बस्ने पनि गर्दछ है। छनवन छुतेक भनेर कपीमा लेख्नु त।
बुढाबुढी बस्छ नि सर, त्यही होइन सर यताउति गाउँमा?
हजुर हजुर हजुर, त्यही नै हो। त्यही घरलाई चाहिँ छनवन छुतेक भनिन्छ। छनवन छुतेकको अलिकति नेपालीमा लेख्नु, तपाईँहरू बुझ्नुहुन्छ किन रिटायर भएको मान्छेहरू छनवन छुतेक बनाएर बस्ने रहेछ। एकछिन हेरौँ है। छनवन छुतेकको तपाईँले गाउँको घर भन्ने लेख्नु त। है, छनवन छुतेक भनेको गाउँको घर लेख्नु, गाउँको घर लेख्नु। अब त्यसको ब्राकेटमा लेख्नु त तपाईँले छनवन छुतेक भनेको कस्तो खालको घरमा बस्न खोज्दा रहेछ बुढाबुढीहरू है। हेरौँ है। गाउँ वा हरियाली, गाउँ वा हरियाली, गाउँ वा हरियाली प्रकृति भएको, गाउँ वा हरियाली प्रकृति भएको ठाउँलाई, गाउँ वा हरियाली प्रकृति भएको
ठाउँलाई
भएको ठाउँलाई होइन, ठाउँमा लेख्नु, ठाउँमा लाई काटेर मा लेख्नु सबैजनाले, ठाउँमा बनाउनु त, ठाउँलाई होइन ठाउँमा, लाई काटेर ठाउँमा बनाएको, बनाएको ठाउँमा बनाएको शान्त र खुल्ला भएको, शान्त र खुल्ला भएको ठाउँलाई, शान्त र खुल्ला भएको ठाउँलाई छनवन छुतेक भनिन्छ।
ठाउँमा घर
प्रायः जसो बुढाबुढीहरू त प्रायः जसो खुल्ला ठाउँ, शान्त भएको ठाउँ रोज्छ नि त। किन भन्नु न, उनीहरूलाई अलिकति आवाज सावाज आयो भने ऊ अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ होइन, कानमा समस्याहरू हुन्छ। त्यही भएर उनीहरू चाहिँ हरियाली भएको ठाउँ अथवा तपाईँको शान्त भएको ठाउँ होइन, प्रकृतिहरूसँग घुलमिल हुन खोज्छ कि प्रायः जसो बुढाबुढीहरू। अनि शान्त शान्त भएको ठाउँ अनि तपाईँको धुलो होइन, गाडीहरूको आवाजहरू मन पराउँदैन। त्यही भएर सहरको छेउछाउमा अथवा तपाईँको बाहिरी क्षेत्रमा चाहिँ छनवन छुतेक भनेको गाउँको घर जस्तै बनाएर बस्ने पनि गर्छ भनेको। बुझ्नुभयो छनवन छुतेक भनेको के रहेछ?
बुझ्यो सर।
ल, अहिले कसैलाई के कन्फ्युज छ भने सरलाई सोध्नु है। माथिदेखि है, माथिदेखि यो हामीले थाम्लुङ छुतेक पढ्यो, खोङदुङ छुतेक पढ्यो, अनि यो खोङ्यो छुतेक पढ्यो, त्यसमा कसैलाई के कन्फ्युज छ भने भन्नु है। अनि छुग मुनवाए फेनुवामा कसैलाई के मिनिङहरू सर फेरि एकचोटि भनिदिनु भनेर म भनिदिन्छु है। माइक अन गरेर सोध्न सक्नुहुन्छ तपाईँहरूले है।
सर 4 नम्बर छ नि, 4 नम्बर।
हजुर।
एकचोटि मजाले भनिदिनु त फेरि।
ल है।
रिटायरदेखि।
ल है, उन्थोइरुल हान भनेको रिटायर भएको है। उन्थोइरुल हान भनेको रिटायर भएको, नोनेनछुङ भनेको वृद्ध भनेको के है, वृद्धहरू चाहिँ भनेर भन्दा पनि हुन्छ। नोनेनछुङ भनेको वृद्धहरू चाहिँ, थोसी छुब्यन भनेको सहरको वरिपरि। रिटायर भएको वृद्धहरू चाहिँ, वृद्ध भनेको बुढाबुढीहरू चाहिँ, थोसी छुब्यन भनेको सहरको वरिपरि, ओए ग्वाक भनेको के हो, बाहिरी क्षेत्र, ए भनेको मा, छनवन छुतेक भनेको गाउँको घर चाहिँ, छिटगो भनेको बनाएर, सालगिदो हान्दा भनेको बस्ने पनि गर्छ भनेको, गाउँको घर जस्तै बनाएर बस्ने पनि गर्छ भनेको खास। बुझ्नुभयो?
हजुर सर, वे ग्वाक भनेको चाहिँ बाहिरी क्षेत्र है।
हजुर, वे भन्ने साथै बाहिरी भनेर बुझ्नु न, बाहिरी क्षेत्रमा हो, सहरको वरिपरि अथवा बाहिरी क्षेत्र भनेको सहरभन्दा बाहिर क्षेत्रमा गएर कि अलिकति गाउँ जस्तो ठाउँमा गएर कि यो भनेको तपाईँको छनवन छुतेक बनाएर बस्ने पनि गर्छ भनेको है।
हजुर। हजुर।
अहिले कोरियाको वासस्थानको परिवर्तन है। यो चाहिँ बुढाबुढीहरू भइसकेपछि चाहिँ प्रायः जसो सहरतिर, सहर एरियामा बस्न खोज्दैन रहेछ, बस्न खोजे पनि सहरको छेउछाउमा बस्ने रहेछ होइन।
ओके सर।
अनि अर्को भनेको तपाईँको बाहिरी क्षेत्रमा छनवन छुतेकुल छिटगो सालगिदो हान्दा भनेको छ। ल अब अर्कोतिर लागौँ। अब हामी कसैलाई के कन्फ्युज भयो सरलाई सोध्नु होला है। ल।
ल हेरौँ अब। खजु भनेको वासस्थान, हिङथे भनेको आकार। वासस्थानको आकारमा हेरौँ है। एक नम्बरमा छ छागा। छागाको अर्थ कसैलाई थाहा छ?
आफ्नो हो भन्ने कि आफ्नो।
छागी भनेको चाहिँ आफ्नो होला, छागा भन्नु।
हजुर, छागा।
आफै मालिक होला।
छागा भनेको चाहिँ आफ्नो घर हो है नेपालीमा।
आफ्नो घर।
छागा भनेको आफ्नो घर नेपालीमा।
प्राइभेट होम होला।
हजुर, थाहा छैन भने लेख्नु होला है हजुरहरूले। छागा भनेको आफ्नो घर है। ल अब हामीहरू हेरौँ है। छागिगा भनेको आफ्नो, सोयुहान भनेको स्वामित्वमा भएको, आफ्नो स्वामित्वमा भएको, छिबेस भनेको घरमा, सानुन भनेको बस्ने, खसुल कुरालाई मारहान्दा भनेको कुराकानी गरिन्छ भनेको है। आफ्नो स्वामित्वमा भएको घरमा बस्ने कुरालाई मारहान्दा भनेको कुराकानी गरिन्छ भनेको है। छागा भनेको आफ्नो घर है, छागिगा भनेको आफ्नो, सोयुहान भनेको स्वामित्वमा भएको, छिबेस घरमा, सानुन भनेको बस्ने, खसुल कुरालाई मारहान्दा भनेको कुराकानी गरिन्छ भनेको है। दुई नम्बरमा छ छन्से। छन्से भनेको चाहिँ डिपोजिट रकम है। छन्से भनेको डिपोजिट रकम है। तपाईँले धरौटी रकम भनेर पनि बुझ्न सकिन्छ है। ल हेरौँ, छन्से भनेको डिपोजिट रकम थाहा छैन भने लेख्ने होला है हजुरहरूले, धरौटी रकम अथवा डिपोजिट रकम। ल हेरौँ, छिपचुइन एगे भनेको घर मालिकलाई, इल्जङहान भनेको तोकिएको थोनुल पैसालाई, फोजुङ्गुमुरो भनेको धरौटी रकमद्वारा अथवा डिपोजिटद्वारा, मातगिगो भनेको के हो जिम्मा दिएर, खेया खिगान भनेको सम्झौताको अवधि, थोङ्गान भनेको अवधि हो नि त होइन, खेया खिगान थोङ्गान भनेको सम्झौताको अवधिको, छिबिना भनेको घर अथवा फाङ्गुल भनेको कोठालाई, पिल्यसुनुन भनेको सापट्टि लिएर प्रयोग गर्ने, फाङ्सीकुरो भनेको तरिकाद्वारा, हानकुगे समान भनेको कोरियामा मात्र, नल्ली ह्वार्याङ थोइनुन भनेको चाहिँ व्यापक रूपमा है, नल्ली ह्वार्याङ थोइनुन भनेको चाहिँ व्यापक रूपमा प्रयोग गरिने, खजु हेङथे इदा भनेको घरको वासस्थानको के हो आकार हो भनेको है, वासस्थानको आकार हो, घरको आकार हो भनेको। के भनेको रहेछ नेपालीमा हेरौँ है। घर मालिकलाई तोकिएको रकम चाहिँ डिपोजिटद्वारा जिम्मा दिएर सम्झौताको अवधिमा चाहिँ घर अथवा कोठालाई सापट्टि लिएर र फाङ्सीकुरो भनेको तरिकाद्वारा कोरियामा मात्रै व्यापक रूपमा प्रयोग गरिने घरको आकार हो भनेको है। नल्ली ह्वारेङ हादा भनेको चाहिँ व्यापक रूपमा प्रयोग गर्नु भनेको है। नल्ली ह्वारेङ थोइनुन भनेको व्यापक रूपमा प्रयोग गरिने घरको आकार हो भनेको है।
यो चाहिँ ब्याज मरण दिए जस्तै रहेछ सर होइन यो?
तपाईँको के हुन्छ भने यस्तो सुन्नु है, म तपाईँलाई भनिदिन्छु, तपाईँलाई अझ क्लियर हुन्छ। यो छन्से भनेको चाहिँ के हो भने होइन, एउटा डिपोजिट रकम भनेको चाहिँ कस्तो खालको डिपोजिट रकम भने तपाईँहरू अहिले चाहिँ तपाईँहरू E9 भिजामा हुनुहुन्छ होइन। E9 भिजामा चाहिँ तपाईँहरूलाई कोरियामा कम्पनीहरूले प्रायः जसो तपाईँको खिसुक्सा कम्पनीले नै दिएको हुन्छ र तपाईँहरूले पछि पछि अब कोरियामा अलिकति लामो बसाइ बस्दै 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 जाँदाखेरि तपाईँहरूले E7 visa बनाउनुहुन्छ होइन त। E7 visa बनाइसकेपछि तपाईँहरू आफ्नो फ्यामिलीहरू बोलाउनुहुन्छ। त्यो बेला त तपाईँहरूले अब साथीहरूसँग बस्ने कुरो भएन, तपाईँहरू बाहिर छुट्टै रुम लिएर बस्ने भन्नुहुन्छ नि होइन। हो त्यो बेला चाहिँ तपाईँहरूले फुदोङसान भनेको चाहिँ घर जग्गा कारोबार गर्ने ठाउँ, त्यहाँ गएर चाहिँ तपाईँले रुमको लागि अप्लाई गर्ने हो। अनि उनीहरूले के गर्छ भने रुमहरूको तपाईँको ठाउँ एरिया अनुसारको रुमहरू देखाइन्छ होइन, तपाईँहरूको ऊ देखाइन्छ, अपार्टमेन्टहरू देखाइन्छ, तपाईँहरू कस्तो ठाउँमा बस्नुहुन्छ होइन, के के सुविधा भएको सबै चिजहरूको तपाईँलाई सबै तपाईँलाई देखाउँछ। तपाईँहरूलाई जस्तै अब एकछिनको लागि एउटा रुम देखायो होइन, त्यसमा चाहिँ तपाईँको दुईवटा रुम छ, एउटा बाथरुम छ, एउटा तपाईँको ऊ छ होइन, भान्सा कोठा छ भनेर भनिदिन्छ होइन। तपाईँलाई मन पर्यो, मन परेपछि उसले के भन्छ भने तपाईँको त्यहाँ तपाईँ बस्दाखेरि चाहिँ तपाईँले अब त्यहाँ चाहिँ अब त्यो फुदोङसानलाई पनि एक्स्ट्रा पैसा दिनु पर्यो है, उसको आफ्नो चार्ज लिन्छ। अब कति लिन्छ नेपाल कोरियन 9 मान 10 मान कति लिन्छ होइन, 9-10 मान कति लिन्छ हो, त्यो 50 उसलाई दिनु पर्यो। अनि त्यसपछि तपाईँहरूले त्यो घरधनीलाई बोलाइन्छ त्यो त्यहाँको फुदोङसानको मान्छेले। अनि त्यो घरधनीसँग तपाईँको कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्टमा चाहिँ के लेखेको हुन्छ भने तपाईँले धौरौटी रकम अथवा डिपोजिट रकम चाहिँ 10 लाख राख्नुपर्छ भन्छ।
अथवा कुनैमा 5 लाख भन्छ, कुनैमा 20 लाख राख्नुपर्छ भन्छ। त्यो चाहिँ तपाईँको कति वर्ष कन्ट्र्याक्ट हुन्छ भने कुनैमा 2 वर्षको हुन्छ कन्ट्र्याक्ट होइन। तपाईँले 2 वर्षसम्म चाहिँ त्यो 20 लाख धरोटी रकम चाहिँ त्यहाँ राख्नु पर्यो, तपाईँको डिपोजिटको लागि त्यहाँ राख्ने हो। अनि तपाईँले महिना महिनामा पैसा दिनुपर्छ फेरि है, महिना महिनामा भाडा पनि तिर्नु पर्यो। हो, यो डिपोजिट रकम चाहिँ तपाईँले 20 लाख अथवा 10 लाख कति हुन्छ होइन, त्यो चाहिँ दिनु पर्यो साहुलाई। त्यो 2 वर्ष कटिसकेपछि तपाईँसँग त्यो पैसा फेरि तपाईँको रिटर्न आउँछ कि 20 लाख है, 20 लाख रिटर्न आउँछ। अनि तपाईँको त्यहाँ साहुसँग कन्ट्र्याक्ट गरेको हुन्छ एउटा, तपाईँलाई एउटा पेपर जस्तो पनि दिन्छ, त्यहाँ चाहिँ तपाईँको साहुको पनि सिग्नेचर हुन्छ, तपाईँको पनि सिग्नेचर हुन्छ। पछि बादमा तपाईँले 2 वर्ष पछाडि चाहिँ अब म यो ठाउँमा बस्दिनँ, म अर्कै ठाउँमा जान्छु भनेपछि तपाईँले त्यो अब 2 वर्षपछि फेरि त्यो रुमलाई क्यान्सल गरेर तपाईँ अर्को एरियामा जान मिल्ने भयो। हो, त्यही भनेको है। यो छन्से भनेको डिपोजिट रकम हो नि त। घर मालिकले तोकिएको रकम चाहिँ डिपोजिटद्वारा जिम्मा दिएर होइन, सम्झौताको अवधि घर अथवा कोठालाई सापट्टिको रूपमा प्रयोग गरिएको तरिका होइन अथवा नियम भन्ने हुन्छ। फाङ्सी भनेको तरिका हो नि त। तरिकाको रूपमा कोरियामा मात्र प्रयोग गरिने के हो, व्यापक रूपमा प्रयोग गर्ने घरको आकार हो भनेको है। ल, अब तपाईँले के भन्नुभएको भन्नु त मलाई?
ए, ब्याज मर्ने जस्तो रहेछ कि सर भनेको नि नेपालमा। नेपालमा
बुझ्नुभयो नि तपाईँले यो छन्से भनेको बुझ्नुभयो?
ए, बुझ्यो सर।
यो छन्से भनेको चाहिँ तपाईँहरूले इसेमेन्ट बनाइसकेपछि तपाईँहरू बाहिर बस्न चाहनुहुन्छ, त्यो बेला चाहिँ फुदोङसानको हेल्पबाट तपाईँले रुम खोज्नुहुन्छ होइन, त्यहाँबाट उहाँले रुम खोजिदिन्छ। रुम खोजिदिइसकेपछि साहुलाई भेटाइन्छ। अनि साहुको अब कन्ट्र्याक्ट हुन्छ, कति तपाईँले चाहिँ डिपोजिट यति राख्नुपर्ने भन्ने हुन्छ, 10 लाख 20 लाख कति लाख हुन्छ होइन। त्यो चाहिँ तपाईँको 2 वर्षको कन्ट्र्याक्टको लागि राखेको हुन्छ। 2 वर्षपछि तपाईँले सबै स्वत तपाईँले त्यो पैसा सबै पाउनुहुन्छ है। महिना महिनामा तपाईँले अब तपाईँको अब पानीको तिर्नु पर्यो, बत्तीको तिर्नु पर्यो, बिजुलीको होइन, के के को तिर्नु पर्यो, कोठाको नि भाडा तिर्नु पर्यो है। गाह्रो पो छ त है बाहिर बस्दा त। हो, त्यो भनेको है डिपोजिट रकम भनेको चाहिँ त्यो भयो है। अब 3 नम्बरमा छ यसमा।
ए भाडाको घर भन्दा बुझिँदो रहेछ होइन सर?
सर सर
हजुर हजुर।
यो हाम्रो कन्ट्र्याक्ट भएको जस्तै 2 वर्षको लागि कन्ट्र्याक्ट भएको छ, अनि त्यो कन्ट्र्याक्ट भएको टाइम नपुग्दै छोड्नु पर्यो भने त्यो हामीले डिपोजिट राखेको रकम कोल्याप्स हुन्छ कि फिर्ता आउँछ सर?
हजुर।
आउँदैन त्यस्तो।
तपाईँको यस्तो हुन्छ, तपाईँको फुल तपाईँले दुई जस्तै तपाईँले 20 लाख राख्नु भएको छ भने 20 लाखमा 20 लाख चाहिँ आउँदैन। तपाईँको के के उसले अब के के भनेर के के काटेर अनि तपाईँलाई आधी जति चाहिँ फिर्ता गरिदिन्छ। 20 लाखको ठाउँमा 10 लाख जति चाहिँ फिर्ता गरेर पठाइन्छ। एक वर्ष बस्नुभयो होइन, एक वर्ष बस्नुभयो, एक वर्ष अब तपाईँले त्यो एरिया छोड्नु पर्ने भयो होइन। हो, तपाईँले अब रिजन सिजन भन्नुहुन्छ। अनि अब अब उसले पनि
उसको मोडमा मोडमा फरक पर्ने कुरा भयो सर होइन? इमान्दार भए दिनु सक्यो।
हजुर, मोडमा पनि भयो। अनि हजुर, दिनु पनि सकिन्छ, नत्र भए प्रायः जस्तो चाहिँ काट्छ है। म पनि पहिला तपाईँको उता बुछनमा बस्दाखेरि मेरो पनि त्यस्तै भएको थियो कि तपाईँको 20 लाख थियो डिपोजिट रकम, 20 लाख दिएपछि म बसेँ। अनि त्यसपछि एक वर्ष जति त्यहाँ एरियामा अब कामसाम गऱ्यो, त्यसपछि म बाहिर जानुपर्ने भएकोले अब त्यहाँको साहुले चाहिँ अब 20 लाखमा मलाई 20 लाखै दिएन कि, उहाँले मलाई कति दियो भने 8 लाख कि 9 लाख दिएर पठाइदिएको थियो कि, किनकि उनीहरूको के के प्रोसेसहरू।
घाटा लागे।
हजुर हजुर।
घाटा लागेछ त मजाले।
हजुर।
सबै कटाउँछन् रहेछ त्यो उयोहरूको पनि, यो घरमा के के बिग्रेकोहरू, के के उक्क्यो, के केहरू भयो भने सबै काटेर मात्रै दिन्छन् नि।
त्यही भएर 2 वर्षै पुगेर। हो हजुर, त्यस्तै हो। ल है, छन्से भनेको चाहिँ तपाईँले बुझ्नु पर्यो है।
ल ठिक छ।
एउटा तपाईँले तोकिएको रकम चाहिँ डिपोजिटद्वारा जिम्मा दिएर अनि सम्झौताको अवधिमा कोठा अथवा घर चाहिँ तपाईँले सापट्टिको रूपमा प्रयोग गरेर कोरियामा चाहिँ व्यापक रूपमा प्रयोग गरिएको एउटा घरको आकार हो भनेको छ छन्से है। अब ओल्से, ओल्से भनेको चाहिँ तपाईँको महिनाको भाडा भनेको छ है। महिनाको भाडा भनेको के रहेछ हेरौँ है। ओल्से भनेको महिनाको भाडा, छिपछुइनेगे भनेको घर मालिकलाई, मेदाल भनेको प्रत्येक महिना, इल्जङहान भनेको तोकिएको, थोनुल पैसा, नेगो भनेको दिएर, छिबिना भनेको घर अथवा फाङ्गुल भनेको कोठालाई, फिल्य सुनुन भनेको सापट्टिको रूपमा प्रयोग गरिने, खजु हिङथे इदा भनेको के हो, घरको आकार हो भनेको है। एकछिन तपाईँले 1 2 3 सर हेर्नु त, त्यसपछि म फानछन्सेमा जान्छु।
एक नम्बरको चाहिँ आफ्नै घर हो, दुई नम्बरको चाहिँ डिपोजिट राखेर बस्ने घर भइहाल्यो, तिन नम्बरको चाहिँ भाडाको रहेछ, भाडामा दिने।
मासिक भाडा।
हो, तपाईँले बुझ्नु पर्यो, मेदाल भन्न साथै बुझ्नु पर्यो कि प्रत्येक महिना भनेर है।
वाल चाहिँ बुझिहालिन्छ सर, वाल चाहिँ भन्ने बित्तिकै।
हजुर।
यसमा मेदाल आउनु पर्यो। अब सन्सेमा चाहिँ अब फोजङ्गुमा आउनु पर्यो सर। छागीमा छागामा चाहिँ अब छागी सयोहान भन्ने आउनु पर्यो। ल ठिक छ।
मिनिङहरू पनि थाहा हुनु पर्यो तपाईँहरूले है। अब तल छ 4 नम्बरमा छ फान छन्से भनेको चाहिँ फान भन्ने साथै आधा भयो नि त होइन। फान छन्से भनेको चाहिँ आधा डिपोजिट रकम भनेर बुझ्नु होला है। छन्सेको छन्से भइहाल्यो, फान भनेको आधा, आधा डिपोजिट रकम भनेको छ। हेरौँ है, छिपछुइनेगे भनेको घर मालिकलाई, इल्जङहान भनेको तोकिएको थोनुल पैसा, फोजुङ्गु मुरो भनेको डिपोजिटद्वारा, माद्गिन हु भनेको जिम्मा दिएपछि, छन्सेगुम भनेको डिपोजिट रकमको, इल्बु भनेको केही भाग, केही हिस्सा भनेको है, केही भाग, ओल्छेरो भनेको महिनाको है, ओल्छेरो भनेको महिनाको भाडाको रूपमा, नेनुन भनेको दिने, खसुरो भनेको कुरालाई, हानगुगेमान भनेको कोरियामा मात्र, इन्नुन भनेको हुने, थुकिहान भनेको विशेष, खजु हेङथे इदा भनेको घरको आकार हो भनेको है। के भनेको रहेछ हेरौँ है। आधा डिपोजिट रकममा चाहिँ के भनेको रहेछ, घर मालिकलाई तोकिएको रकम चाहिँ डिपोजिट रूपमा जिम्मा दिएपछि डिपोजिट रकमको केही भाग महिनाको के अरे महिनाको भाडाको रूपमा दिने कुरालाई कोरियामा मात्र भएको विशेष है घरको आकार हो भनेको छ है। तपाईँहरूले यति बुझ्नु कि यो तपाईँको फान्सन्से भनेको आज आधा डिपोजिट रकममा चाहिँ तपाईँले इल्बु भन्ने शब्द आउँदैछ। इल्बु भनेको के हो? केही भाग चाहिँ महिनाको रूपमा दिने भन्दाखेरि चाहिँ तपाईँले फान्सन्से रहेछ। तपाईँको ओल्से भनेको चाहिँ मेदाल प्रत्येक महिना रहेछ, छन्से भनेको त तपाईँलाई त्यहाँ छँदैछ होइन। ल
सर, यो छन्सेमा धरौटी राखेर पनि महिनै पछि तिर्नुपर्ने कुरा हो कि के हो?
यो चाहिँ तपाईँको अब जस्तै तपाईँको नर्मल तपाईँको यो कति यो छन्से भनेको कतिको हुन्छ, जस्तै तपाईँको 20 लाखको 10 लाखको तपाईँ बस्नुहुन्छ नि हामीहरू विदेशीहरू हो, यसमा चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको ऊ भयो डिपोजिट भयो, तपाईँले महिना महिनामा चाहिँ दिनुपर्छ फेरि पैसा भाडा चाहिँ
बेग्लै तिर्नुपर्ने त्यो चाहिँ।
ओल्सेरो भन्यो नि त त्यहाँनिर, ओल्सेरो भन्यो नि त, त्यो भन्दा त मेदालै भयो नि होइन सर?
हजुर हजुर, तपाईँको जस्तै 2 लाख हो छ कि रुमको होइन, 2.5 लाख छ कि कति छ कोरियन?
कसो सर?
होइन होइन, त्यसको मैले इक्जाम्पलको कुरा गरेको।
Don't take seriously.
अब 2 लाख छ कि 2.5 लाख छ कि भनेर भनेको है, बुझ्नुभयो नि। यसमा हो, यसमा कसैलाई केही त्यो मिनिङहरू नयाँ केही लागेको छ भने सरलाई सोध्नु, म भनिदिन्छु मिनिङको।
खान छन्से भन्यो भने चाहिँ इल्बुरो आउनु पर्ने भयो सर।
इल्बु भनेको केही भाग चाहिँ महिनाको रूपमा दिने कुरालाई चाहिँ
सन्जयको चाहिँ यो डिपोजिट रकमको केही भाग भनेको छ नि।
हजुर हजुर,
महिनाको यो भाडाद्वारा तिर्ने कुरा, यो चाहिँ त्यो डिपोजिट भित्रकै केही भाग हो कि सर बेग्लै हो यो दिनुपर्ने?
यो चाहिँ यस्तो हुन्छ, तपाईँको आधा डिपोजिट रकम भनेको जस्तै तपाईँको 20 लाख भयो तपाईँको फुल डिपोजिट रकम होइन।
हजुर,
आधा डिपोजिट रकम भयो, अनि त्यसमा चाहिँ तपाईँले 10 लाख मात्र दिनुभयो होइन, मसँग चाहिँ अहिले पैसा छैन, अहिले डिपोजिट रकम चाहिँ
अर्को 10 लाख चाहिँ महिनै पछि तिर्नुपर्ने।
हजुर, अर्को अब त्यो अर्को 10 लाख चाहिँ अब जस्तै तपाईँको 10 लाख आधा तपाईँले आधा डिपोजिट गर्नुभयो, यो आधा डिपोजिट गर्नुभयो, अनि त्यसपछि तपाईँले अर्को 10 लाख अब पछि फेरि थप्नु पर्यो नि त तपाईँको 2 वर्षको लागि त होइन।
हजुर
हो, यसमा चाहिँ तपाईँले यति बुझ्नु कि घर मालिकलाई के अरे तोकिएको रकम चाहिँ डिपोजिटद्वारा जिम्मा दिएपछि छन्सेगुम डिपोजिट रकमको केही भाग चाहिँ महिनाको रूपमा चाहिँ काट्छ कि उसले, हो त्यो भन्नु खोजेको कि।
सर भन्नाले त्यो मासिक भाडा मै काट्छ कि अथवा त्यो तारो दिनुपर्ने?
अब यसमा त अब यही भनेको छ, अब त्यो त खै तारो हो कि के मलाई पनि थाहा चाहिँ छैन होइन फान्सन्सेको त। यसमा चाहिँ तपाईँले यति बुझ्नु कि यो फान्सन्से भनेको चाहिँ यो डिपोजिट रकमको केही भाग चाहिँ महिनाको रूपमा दिने कुरालाई चाहिँ यही फान्सन्से भनिन्छ भनेर बुझ्नु न। अहिले यति नै सिकाएको छ नि त किताबले होइन। म यसरी हेर्छु यसको फान्सन्सेको यो छुट्टै दिने हो कि यो के अरे यो आधा डिपोजिट रकममा अब अथवा त्यसमै मिलाएर हो कि उनीहरूले केही गर्छ होला, उनीहरूको केही नियम होला नि त। जस्तै अब हाम्रो 2.5 लाख छ भने उनीहरूले जस्तै अब अलिअलि कति पैसा थपथाप गरेर त्यसलाई चाहिँ अलिकति बढाएर पनि भन्न सक्ला नि त होइन।
हेरेर भन्नु
हुन्छ। अब साउहरूको अब आफ्नो हुन्छ। तपाईँले यति बुझ्नु कि यो महिनाको रूपमा चाहिँ केही भाग चाहिँ तिर्ने कुरालाई चाहिँ फान्सन्से भनिन्छ भनेर बुझ्नु न है। इक्जाममा चाहिँ तपाईँलाई यहाँबाट आउँछ, कहाँबाट आउँछ भने यो तपाईँको उयोबाट आउँछ, छिपछुइनदेखि लास्टमा तपाईँको इलबुरुल ओल्छेरो नेनुन खसुल है, हो, खसुरो भनेर आउँछ। अनि यो चाहिँ के को बारेमा कुराकानी गरेको भन्दाखेरि फान्सन्से, ओल्से, छन्से अनि छागा भनेर आइन्छ अप्सनमा। तपाईँले बुझ्नु पर्यो इल्बु भने चाहिँ केही भाग चाहिँ महिनाको रूपमा दिने पैसालाई तपाईँले फान्सन्से भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। अनि प्रत्येक महिना तिर्ने कुरा आएको छ भने ओल्से भनेर बुझ्नु पर्यो। अनि यो दुईटाको कुरा गरेको छैन भने डाइरेक्ट छन्से भइहाल्यो, होइन त?
सर, यो छनसेगुम र अनि यो माथि फोजुङगुम भन्ने त्यो चाहिँ सेम हो, एउटै हो?
हो, छन्से भनेको डिपोजिट रकम अनि फोजुङगुम भनेको नि डिपोजिट रकम। हजुर, एउटै हो, शब्द एउटै हो। अब तल जाउँ है। छिबुल खुहानुन भनेको घरलाई खोज्ने, फाङपप भनेको तरिका भनेको छ है। अब तपाईँहरू घर, अब जस्तै तपाईँहरू बाहिर बस्न चाहनुहुन्छ, घर खोज्नु पर्यो, अब के को मार्फतबाट खोज्ने रहेछ हेरौँ है। छिबुल खुहाल तेनुन भनेको घर खोज्ने बेला चाहिँ फुदोङसान छुङ्गे अप्सो भनेको छ है। फुदोङसान छुङ्गे अप्सो भनेको चाहिँ घर जग्गा कारोबार गर्ने ठाउँ, अथवा यसलाई फिसुतमाल चाहिँ के रहेछ, खोङ्गिन छुङ्गेसा। खोङ्गिन छुङ्गेसा भन्नु र फुदोङसान छुङ्गे अप्सो भन्नु एउटै हो है, याद गरिराख्नु होला। फुदोङसान छुङ्गे अप्सो र खोङ्गिन छुङ्गेसा भनेको चाहिँ एउटै हो, घर जग्गा कारोबार गर्ने ठाउँको। थोङ्गे भनेको मार्फत, आराफोनुन भनेको थाहा पाई हेर्ने, खसी कुरा चाहिँ आन्जन हादा भनेको सुरक्षित हुन्छ भनेको है। घर खोज्ने बेला फुदोङसान छुङ्गे अप्सो र खोङ्गिन छुङ्गेसाको मार्फत चाहिँ जानी हेर्ने अथवा थाहा पाई हेर्ने कुरा चाहिँ। हजुर।
खोङ्गिन छुङ्गेसा भनेको चाहिँ तपाईँको के भन्छ, ब्रोकर कि के भन्छ होइन सर यसलाई त? दलाल?
हो, रियल इस्टेट।
हजुर हजुर, दलाल त हो नि हजुर, ब्रोकर हजुर।
ब्रोकर।
यो दुइटै एउटै हो तपाईँको घर जग्गा कारोबार गर्ने ठाउँ, खोङ्गिन छुङ्गेसा र छुङ्गे अप्सो होइन। ल, यो फुदोङसान छुङ्गे अप्सो र खोङ्गिन छुङ्गेसा हो, यसको मार्फतबाट चाहिँ थाहा पाई हेर्ने कुरा चाहिँ सुरक्षित हुन्छ अरे, आन्जन हादा सुरक्षित हुन्छ भनेको छ। 2 नम्बरमा छ छन्से खेया घाल्ते भनेको डिपोजिट रकम खेया घाल्ते सम्झौता गर्ने बेला थुङ्गिबु थुङबोन भनेको चाहिँ प्रमाणित कागजात है। थुङ्गिबु थुङबोन भनेको प्रमाणित कागजात, थाहा छैन भने लेख्नु होला। थुङ्गिबु थुङबोन भनेको प्रमाणित कागजातहरू, कोमकोम हागे भनेको सुरक्षित रूपमा अथवा सावधान रूपमा, वाकिन हागो भनेको चेक जाँच गरेर, कोमकोम हागे भनेको सावधान रूपमा, वाकिन हागे भनेको चेक जाँच गरेर, हेङजङ फोक्ची सेन्त भनेको प्रशासनिक कल्याण केन्द्र अथवा छुमिन सेन्त भनेको चाहिँ स्थानीय केन्द्र, यस भनेको बाट वाक्चङ इल्जा है, वाक्चङ इल्चा भन्ने हुन्छ। वाक्चङ इल्चा भनेको चाहिँ तपाईँको प्रमाणित मिति, प्रमाणित मिति, फादा थुनुन भनेको लिने है, लिने खसी कुरा, आन्जन हादा भनेको सुरक्षित हुन्छ भनेको छ है। के भनेको रहेछ भने डिपोजिट रकम सम्झौता गर्ने बेला प्रमाणित कागजातहरू सावधान रूपमा चेक जाँच गरेर प्रशासनिक कल्याण केन्द्र अथवा स्थानीय सरकार, छुमिन सेन्त भनेको स्थानीय केन्द्रबाट प्रमाणित मिति लिने कुरा चाहिँ सुरक्षित हुन्छ भनेको है। वाक्चङ इल्चा भनेको चाहिँ प्रमाणित मिति अनि थुङ्गिबु थुङबोन भनेको चाहिँ प्रमाणित कागजातहरू। यो तपाईँको सक्कली हो कि होइन भनेर सावधान रूपमा हेर्नु पर्यो नि त, नक्कली पनि हुनसक्छ होइन। हो,
त्यो चाहिँ गराउनको लागि सर हेङजङ फोक्ची सेन्टरमा गर्ने हो सर?
हजुर हजुर, हो। यो मार्फतबाट चाहिँ वाक्चङ इल्चा भनेको के हो, प्रमाणित मिति चाहिँ लिने कुरा चाहिँ सुरक्षित हुन्छ भनेको है। वाक्चङ इल्चा तपाईँको यो तपाईँको डिपोजिट होइन, यो डिपोजिट रकम चाहिँ सम्झौता गर्ने बेला प्रमाणित थुङ्गिबु थुङबोन भनेको प्रमाणित कागजातहरू सावधान रूपमा चेक जाँच गर्नु पर्यो। अनि हेङजङ फोक्ची सेन्त अथवा छुमिन सेन्तबाट चाहिँ वाक्चङ इल्चा भनेको के हो, प्रमाणित मिति चाहिँ लिने कुरा चाहिँ सुरक्षित हुन्छ भनेको है। तपाईँले जुन दिन तपाईँ त्यो घरमा बस्नुहुन्छ नि, त्यसको त त्यहाँ डेट लेखा हुन्छ नि, हो त्यही डेटको 2 वर्षपछि तपाईँको डेट सकिन्छ नि त, हो त्यसपछि त तपाईँ त्यो ठाउँमा बस्ने हो कि होइन भनेर तपाईँलाई फेरि तपाईँले त्यसलाई फेरि रिन्यू पनि गर्न मिल्यो होइन। फेरि म यसमै बस्छु भनेर फेरि तपाईँले 2 वर्षको कन्ट्र्याक्ट फेरि थप्न पनि मिल्यो होइन। नत्र म बस्दिनँ भन्यो भने तपाईँको त्यसमा त टाइम मिति हुन्छ नि त, हो त्यो अब त्यो मिति सकेपछि तपाईँकोले डिपोजिट राखेको रकम तपाईँले फेरि फेरि फिर्ता पाउने भयो होइन। त्यसपछि तपाईँ छोडेर जानु पनि मिल्यो नि त होइन। हो त्यो त तपाईँले हेङजङ फोक्ची सेन्टरबाट प्रमाणित मिति चाहिँ लिने कुरा चाहिँ सुरक्षित हुन्छ भनेको चाहिँ तपाईँले त्यो मिति चाहिँ हो कि होइन भनेर त्यसबाट हेऱ्यो भने चाहिँ त्यसपछि तपाईँको हो रहेछ भनेपछि त तपाईँले फिर्ता पाउने भयो होइन। अनि तपाईँले घर जग्गा कारोबार गर्ने ठाउँबाट चाहिँ तपाईँले घर खोज्ने कुरा चाहिँ तपाईँको फुदोङसान छुङ्गे अप्सो अथवा खोङ्गिन छुङ्गे एसाको मार्फत थाहा पाउने कुरा चाहिँ सुरक्षित हुन्छ भनेको है। प्रमाणित कागजातहरू पनि चेकजाँच गर्नु पर्यो नि त होइन, सम्झौता गर्ने बेला तपाईँको फुदोङसानमै सबै सम्झौता गरिन्छ।
फुदोङसानमा पनि जानु पर्यो सर, अनि यो छुमिन सेन्टरमा पनि जानु पर्यो है?
जान पर्दैन, जानु पर्दैन, अब त्यो फुदोङसानले सबै गरिदिन्छ।
चेक चाहिँ मतलब आफूले फोन मार्फतै चेक जाँच गर्ने भनेको हो यो छुमिन सेन्टरमा?
होइन, यो तपाईँहरू के गर्छ भने तपाईँहरू फुदोङसानमा जानुहुन्छ होइन?
हजुर।
अनि फुदोङसानमा जानुहुन्छ, फुदोङसानको मान्छेले तपाईँले अब जस्तो कुन एरियामा बस्ने भनेर उनीहरूले तपाईँलाई, जस्तै मलाई यो एरियामा बस्ने भने नि त्यो मान्छे त्यो फुदोङसानको मान्छेले तपाईँलाई त्यो एरियामा लान्छ, अनि त्यसको तपाईँको रुमहरू सबै देखाउँछ, तपाईँलाई मन पऱ्यो परेन सबै सोध्छ। मन पर्यो भनेपछि अनि त्यसपछि तपाईँलाई फुदोङसानमा साउलाई पनि बोलाउँछ, अनि तपाईँ पनि हुन्छ, साउ पनि हुन्छ। अनि त्यहाँ तपाईँलाई साइन गर्ने, ल्याप्से स्याप्से लाउने के के गराउँछ। त्यहाँ भयोभरको सबै तपाईँको डकुमेन्टमा अब फर्म सम भर्ने, तपाईँको वेगुइन थुङ्रोजुङबाट तपाईँ कुन भिजाको हो यताउता के के भनेर उनीहरूले भर्छ कि होइन। अनि तपाईँको एरिया कुन एरियामा तपाईँ काम गर्ने भन्ने सबै तपाईँको भर्छ। त्यहीँ नै तपाईँको सिग्नेचर हुन्छ, तपाईँको सबै प्रमाणित मितिहरू भयो, सबै प्रमाणित कागजातहरू सबै तपाईँको एउटा डकुमेन्ट जस्तो एउटा तपाईँलाई फाइल जस्तो दिन्छ, त्यो चाहिँ तपाईँले राखिराख्ने हो भयो। 2 वर्ष सिद्धेपछि तपाईँले त्यो लिएर जानु भएपछि चाहिँ तपाईँको डिपोजिट रकम तपाईँले पाउने भयो। कहीँ जानु पर्दैन, फुदोङसानबाटै सबै कारोबार गरिदिन्छ उनीहरूले।
तर अनि यो हेङजङ भोक्ची सेन्टरबाट चाहिँ के लिने हो त सर? प्रमाणित मिति मात्रै लिने हो सर?
यहाँ हेङजङ फोक्ची सेन्टर भनेको चाहिँ त प्रमाणित मिति भनेको तपाईँ कुन डेटदेखि कुन डेटसम्म बस्नुहुन्छ नि।
हजुर हजुर।
हो, त्यो हेङजङ फोक्ची सेन्टर अथवा छुमी सेन्टर भनेको स्थानीय केन्द्रबाट भनेको तपाईँको एरिया हुन्छ नि, तपाईँ कुन एरियामा बस्नुहुन्छ हो त्यहाँबाट चाहिँ भनेको यो सबै तपाईँको उसबाटै गरिदिन्छ, तपाईँ कहीँ जानु पर्दैन, त्यही फुदोङसानले नै सबै, फुदोङसानले नै गरिदिन्छ सबै। तर तपाईँको इक्जाममा आयो भने चाहिँ तपाईँले यो लेख्नु पर्यो नि त, हेङजङ फोक्ची सेन्टर यसो भन्नु पर्यो नि त होइन।
हजुर।
इक्जाममा चाहिँ हामीले इक्जाममा आउँदा चाहिँ योबाट भन्नु पर्यो, तर तपाईँहरू त व्यवहारिक रूपमा त सबै हाम्रो यो फुदोङसानले नै गरिदिन्छ। ल अब हामी तल जाउँ है।
ओके,
5 नम्बरमा छ छुङ्गान सोम भनेको चाहिँ तल्ला तल्ला बिचको आवाज है। तल्ला तल्ला बिचको आवाजमा हेरौँ। आफाथुवा भनेको अपार्टमेन्ट र खाथुन भनेको उस्तै भएको, खोङदोङ छुथेगेस भनेको सामूहिक घरमा, इम्जुमिन भनेको के हो कसैलाई थाहा छ? इब्जुमिन भनेको
त्यही घरमा बस्ने बासिन्दाहरू सर।
हो, इब्जुमिन भनेको चाहिँ बासिन्दाहरू भनेको है। अपार्टमेन्ट र उस्तै होइन, उस्तै खाथुन भनेको उस्तै भएको, खुङदोङ छुतेक भनेको सामूहिक घरमा, इब्जुमिन भनेको चाहिँ बासिन्दाहरूको है, वाल्दोङउरो भनेको क्रियाकलापद्वारा, फाल्छेङ हानुन भनेको देखा पर्ने, सोमी भनेको आवाज, आवाजले, थारुन भनेको फरक, इब्जुमिन दुलेगे भनेको अरू बासिन्दाहरूलाई, फिएरुल छुल भनेको दुःख दिने, मानखुम भनेको जति, फुलफेन हाल्ते भनेको असहज भएको बेला, सुनुन भनेको प्रयोग गरिने, मारिदा भनेको कुराकानी हो भनेको छ। खोङदोङ छुतेगे भनेको सामूहिक घरमा, खजु हानुन भनेको बसोबास गर्ने, सारामी भनेको मान्छेहरू, छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदा हुँदै, सिमगा खान भनेको चाहिँ ऊ भएको है। यो भनेको जटिल है,
सिरियस भन्छन्।
हो, सिमगा घादा भनेको जटिल हुनु भयो। अनि अर्को भनेको यसलाई ऊ भन्छ कि तपाईँको सिमगा घादा भनेको चाहिँ
गम्भीर भन्छ।
गम्भीर, गम्भीर, गम्भीर भएको। साहुए मुन्जे भनेको के हो? सामाजिक समस्या चाहिँ तौरोगु इत्ता भनेको है।
बढ्दै गएको छ।
साहुए मुन्जे भनेको सामाजिक समस्या चाहिँ तौरोगु इत्ता भनेको देखा पर्न थालेको छ भनेको है। तौरुदा भनेको त्यसको नेपाली अर्थ लेख्नु तपाईँहरूले, तौरुदा है। म लेखिदिन्छु तपाईँलाई यसको, यहाँ तपाईँले लेख्नु तौरुदा।
वृद्धि हुनु पनि हुँदैन सर।
तौरुदाको मिनिङहरू लेख्नु त तपाईँले। तौरुदा, तौरुदाको मिनिङहरू चाहिँ के के हो भने उठेर आउनु, देखिन थालिनु भनेको है। उठेर आउनु, उठेर आएको छ भनेको के सामाजिक समस्या चाहिँ उठेर आएको छ भन्दा नि हुन्छ, अनि देखा पर्न थालेको छ भन्दा नि हुन्छ है।
उठेर
देखिन थाल्नु भन्ने पनि हुन्छ है।
देखिन
देखिन थाल्नु भन्दा पनि हुन्छ, उठेर आउनु भन्दा पनि हुन्छ।
ल, यसको दुईटा मिनिङ रहेछ। ल, यसमा तपाईँहरूलाई छुङ्गान सोम र
सर सेङ्गिता जस्तै हो र?
तौरुगिता सिङ्गिता भनेको देखा पर्नु। हजुर, अब यो चाहिँ तपाईँको उस्तै हुन त उस्तै उस्तै देखिन्छ मिनिङहरू, तर तपाईँको तौरुगिता भनेको जस्तै तपाईँको यस्तो हो कि जस्तै तपाईँको मुन्जेगा होइन, अब झमझम भनेको के हो, झन्झन के भएको छ, तौरुगिता भनेको समस्या चाहिँ झन्झन बढ्दै आएको छ होइन, देखिन थालेको छ भनेको।
हजुर। हजुर।
भनेपछि यो उस्तै उस्तै नै हो सिङ्गिदा र तौरुदा भनेको, तर यो तौरुदा भनेको चाहिँ तपाईँको उठेर आउनु, देखा पर्नु, यो चाहिँ प्रायः जस्तो तपाईँको सेन्टेन्सको अन्तिममा आउँछ प्रायः जस्तो तौरुदा भनेको। सिङ्गिदा भनेको सिङ्गेस भनेको देखा परेर यो भयो भनेर भन्छ नि त हामी, बाँकीको प्रायः जसो बिचतिर युज भइरहेको हुन्छ नि सिङ्गिदा त होइन।
हजुर हो।
ल, अब तपाईँहरूलाई कसैलाई छिबुल खुवान फाङपप अनि आज पढेकोमा कसैलाई केही कन्फ्युज छ भने सोध्नु होला है, मिनिङहरू कसैलाई केही कन्फ्युज छ भने सोध्नु होला। यो के रहेछ ल है हेरौँ यहाँबाट। ल, क्विजतिर जाउँ अब है।
हस् सर।
ल,
टाइम भयो होला हौ सर अब त।
ल क्विज हेरौँ अनि क्विज हेरौँ अनि त्यसपछि जाउँ ल।
यति सक्यो त।
ल, ठाउँ फिनखाने तलको खाली ठाउँमा आलमा जुन मिल्ने थाबुल उत्तरलाई छगुसे भनेको लेख्नुहोस् भनेको छ। एक नम्बरमा छ हानगुके छिबुन कोरियाको घर चाहिँ ख्वागएनुन भनेको विगतमा चाहिँ मान्छेमान भनेको धेरै भए तापनि छिगुमुन अहिले चाहिँ मान्नजेत्ता भनेको धेरै भएको छ भनेको छ। भनेको कोरियाको घर चाहिँ विगतमा के चाहिँ धेरै भएको छ भन्नु त? विगतमा
단독주택।
단독주택।
एकल परे।
हो, थान्दोङ छुतेगी मान्छेमान भनेको मानवजीमान भनेको के हो, धेरै भए तापनि छिगुमुन अहिले चाहिँ धेरै भएको छ। के भएको छ अहिले चाहिँ?
공독 सामूहिक आवास।
हो, खोङदोङ छुथेकी माना जेत्ता भनेको धेरै भएको छ, सामूहिक घर चाहिँ धेरै भएको छ भनेको छ। दुई नम्बरमा छ योजुम आजभोलि हानगुगेस कोरियामा खाजाङ सबैभन्दा सनोहानुन भनेको प्राथमिकतामा राखिएको छिबुन घर चाहिँ इदा हो भनेको छ। आजभोलि कोरियामा सबैभन्दा प्राथमिकतामा राखिएको घर चाहिँ कुन हो भन्नु त?
अपार्टमेन्ट।
हो, आफाथु, आफाथु हो नि त होइन। आजभोलि कोरियामा सबैभन्दा प्राथमिकतामा राखेको घर अपार्टमेन्ट होइन त, प्रायः जसो सबैजना अपार्टमेन्टमा बस्छ नि त। आफाथु इदा भनेको अपार्टमेन्ट हो भनेको छ। तिन नम्बरमा जाउँ। नुन भनेको चाहिँ छिपछुइनेगे भनेको के हो, छिपछुइनेगे भनेको घर मालिकलाई, इल्जङहान भनेको तोकिएको थोनुल पैसालाई फोजुगुमुरो भनेको डिपोजिटद्वारा माद्गिगो भनेको जिम्मा दिएर छिबुल घरलाई फिल्य सुनुन भनेको सापट्टि लिएर प्रयोग गरिने खसिदा भनेको कुरा हो भने चाहिँ के चाहिँ एन्सर होला त्यसमा?
छन्से भइहाल्यो।
हो, छन्से है, डिपोजिट रकम।
छन्से।
मेदाल भनेको प्रत्येक महिना छिपछुइनेगे भनेको घर मालिकलाई इल्जङहान तोकिएको थोनुल पैसा नेगो तिरेर छिबिना भनेको घर अथवा फाङ्गुल कोठालाई फिल्य सुनुन भनेको प्रयोग गरिने खसुल कुरालाई धागो हान्दा भनेको भनेर भनिन्छ।
월세।
के भयो?
월세라고 합니다।
हो, होल्से भनेर भनिन्छ। छिबुल खुहाल तेनुन भनेको घर खोज्ने बेला खोङ्गिन छुङ्गेसा रुल भनेको लाई थोङ्गे मार्फत आराफनुन भनेको थाहा पाउने खसी कुरा चाहिँ आन्जन हादा सुरक्षित हुन्छ भनेपछि खोङ्गिन छुङ्गेसाको अर्को फिसुतमाल के होला त?
부동산 중개업소।
हो, फुदोङसान छुङ्गे अप्सो है।
중개업소।
ल, आजको क्लास चाहिँ हामी यति नै गरौँ होला है।
सर यो खोङदुङलाई सार्वजनिक भन्न मिल्छ सर?
हजुरहरूलाई कसैलाई खोङदोङ सार्वजनिक भन्न मिल्दैन,
मिल्दैन, सामूहिक भन्नु पर्यो।
सामूहिक भन्ने हुन्छ। सामूहिक भन्नु पर्यो नि त।
खोङगोङ छाङ्सो चाहिँ हुन्छ बरु साथीले भने खोङगोङ छाङ्सो।
हो। हो, खोङगोङ छाङ्सो भनेको चाहिँ सामूहिक ठाउँ भन्ने हुन्छ नि होइन, सार्वजनिक ठाउँ।
हजुर हजुर।
खोङगोङ छाङ्सो भनेको चाहिँ सार्वजनिक ठाउँ भयो।
खोङदुङलाई सामूहिक भन्नु पर्यो।
उस्तै उस्तै लाग्छ।
खोङदोङ भनेको चाहिँ सामूहिक भन्ने हुन्छ।
उस्तै उस्तै सोचिन्छ सोद्धाखेरि, तर अलिकति फरक पर्दैन।
ठिक छ।
ल, हजुरहरूलाई कसैलाई केही अब मिनिङहरू कुनै पिएचडी सरले फेरि भनिदिनु पर्यो भने म भनिदिन्छु है। माइक अन गरेर सोध्न सक्नुहुन्छ तपाईँहरूले।
बहुत मजा लाग्छ सर हजुरले पढाउँदा, एक्लै पढ्दाखेरि बुझिँदैन फेरि, गाह्रो त त्यो पो छ त।
सर यो खाजिदा भन्ने ठाउँ लाग्छ अरे, के भन्नुभएको थियो अघि?
हो र? हजुर हजुर, के भन्नुभयो?
खाजिदा, खाजिदा चाहिँ कस्तोमा लाग्छ अरे सर खाजिदा?
जस्तै तपाईँको म तपाईँलाई भन्छु है, जस्तै तपाईँलाई थोनुल खाजिदा भनेको के हो त?
पैसा लिनु।
थोनुल खाजिदा।
पैसा राख्नु कि पैसा
पैसा लिनु राख्नु।
हो, सुन्नु है, तपाईँको खाजिदा भने हो, खाजिदा भनेको हुनु पनि हो, राख्नु पनि हो भन्ने दुईटा मिनिङ छ नि त।
पैसा।
थोनुल खाजिदा भनेको पैसा हुनु है। सेङ्गागुल खाजिदा भनेको के हो?
सोचाइ हुनु।
सोचाइ हुनु हो।
हो, सेङ्गागुल खाजिदा भनेको विचार राख्नु भनेको कि तपाईँको विचार राख्नु न भन्छु नि होइन, हो, त्यसलाई चाहिँ सिङ्गागुल खाजिदा भनिन्छ।
विचार।
बुझ्नुभयो? खाजिदा कस्तोमा प्रयोग हुने रहेछ? यहाँ अघि हामीले त्यहाँ बुकमा नि आएको थियो सेन्टेन्सहरू होइन, केमा आएको थियो तपाईँले हेर्नुभयो होला।
त्यहाँ खोङ्यु छुतेकमा आएको थियो सर।
हो, खोङ्यु छुतेकमा खाजिदा भनेको हुनु पनि भयो, राख्नु पनि भयो होइन। जस्तै तपाईँको थोनुल खाजिदा भनेको पैसा राख्नु, सिङ्गागुल खाजिदा भनेको विचार राख्नु होइन, पैसा हुनु, पैसा विचार राख्नु हो। यस्तोमा चाहिँ तपाईँको यो खाजिदा भन्ने तपाईँको शब्द प्रयोग गरेको हुन्छ। अब अरूहरू कसैलाई केही समस्या छ भने सोध्नु छैन।
यो खुसुलमा त क्वेसन आउँदैन।
हजुर।
खुसुलमा आउँदैन सर, खुसुलमा यसको बारेमा?
के को बारेमा?
यो यसको बारेमा, हाङ्गुकी छुगको यो खुसुलमा आउँछ आउँदैन सर?
छुगको बारेमा तपाईँको अब थान्दोङ छुटेकको बारेमा भन् भने नि तपाईँले भन्न सकिहाल्नुहुन्छ होइन। एकल घर हो, यसमा चाहिँ तपाईँको घर मालिक के हुन्छ, एकजना मात्रै हुन्छ भनेर भन्न सकिहाल्नुहुन्छ नि तपाईँले।
हजुर, होइन।
अनि तपाईँलाई यस्तो अहिले चाहिँ कस्तो, अहिले चाहिँ तपाईँको सोध्नु पनि सक्छ होइन, सोध्न सक्दैन भन्नु त मिल्दैन, मैले सोध्नु पनि सक्छ, तर तपाईँले चाहिँ प्रिपेयर चाहिँ आफूले गरिराख्नु पर्यो है।
हस् हस् सर।
किनकि अब यही आउँछ भने सरलाई पनि थाहा त हुँदैन नि त होइन, किनकि मैले पनि आउँछ होला भनेर एउटा तपाईँहरूलाई सम्भावना मात्रै दिने त हो नि। तपाईँहरूले चाहिँ जे कुरा पनि तपाईँहरू चाहिँ प्रिपेयर भएर बस्नु पर्यो है, यही आउँछ भन्ने चाहिँ हुँदैन, जे सोधे पनि म भन्न सक्छु भनेर आफू चाहिँ कन्फिडेन्सका साथ बस्नुभयो भने चाहिँ सकिन्छ।
सर, आजको क्वेसनहरू कस्तो कस्तो आएछ सर, आजको क्वेसनहरू एक्जामको?
अब साथीहरूलाई मैले एक दुईजना साथीहरूलाई चाहिँ सोध्नु त सोधेको थियो, उसको बारेमा आएको थियो अरे, हानबोकको बारेमा आएको थियो, अनि खिवा छिप र छोगा छिपको बारेमा आएको थियो अरे, अनि अर्को भने ख्योतोङ सुदानको बारेमा होइन। त्यो अब हामीहरू पढ्छौँ, त्यो अब केही समयपछि आउँछ, तपाईँहरूले पनि पढ्नुहुन्छ, तपाईँहरूले पनि मजाले हेर्नुभयो भने तपाईँले पनि सक्नुहुन्छ है, प्रिपेयर
फिल्गी
सर अहिले
गर्नुभयो भने त।
फिल्गी चाहिँ आएछ सर, फिल्गी चाहिँ?
यो लेखिए उसमा खुसुलमा आएको।
फिल्गी चाहिँ सजिलो आएर सर, फिल्गीहरू चाहिँ?
फिल्गीहरू पनि अब सजिलै होला नि, सजिलो त तपाईँहरूले पढ्नुभयो भने तपाईँलाई सजिलै हुन्छ त, पढ्दै जाउँ हामी, सजिलो सजिलै हुँदै जान्छ सबै।
सर, त्यो खासै त्यो एक्जामको डेमोको बारेमा त त्यति कुराकानी भएन कि म चाहिँ पछि जोइन भएँ सर।
अब इक्जामको त अब हामी यो बुक सकिएपछि चाहिँ क्वेसन एन्सर भ्यायो भने क्वेसन एन्सर प्र्याक्टिस गर्दाखेरि भइहाल्छ नि।
कस्तो?
अब यो किताब मजाले पढ्दै जाउँ।
हजुर, कुन चाहिँ कति आउँछ, कुन चाहिँ कति आउँछ भन्ने कुराहरू हजुर, त्यो के पनि नलेजै छैन सर मलाई चाहिँ।
हजुर हुन्छ त्यो। अब हामी यो पहिला यो बुक सकौँ, बुक सकाएपछि भ्यायो भने क्वेसन एन्सर पनि प्र्याक्टिस गरौँला है।
कति जति लाग्छ सर लगभग यो बुक सकाउन? महिना दिनै लाग्छ?
अब बिस्तारै पढ्दै जाउँ। अब तपाईँहरूलाई एकैचोटि सुई कि सुई छिटो छिटो पढायो भने तपाईँहरू बुझ्नुहुन्न, त्यसले बुझाउँदै बुझाउँदै लग्दै जाउँ।
हो।
अब भ्यायो भने ठिकै छ होइन, भ्याएन भने चाहिँ सकेसम्म म किताब चाहिँ सकाइदिन्छु तपाईँहरूलाई। हामी क्वेसन एन्सर पनि सकेसम्म एक दुईवटा त प्र्याक्टिस गरौँ न भनेर टार्गेटमा राखौँ न।
हस्। हो।
ल हजुरहरूबाट म बिदा हुन्छु होला। अनि को को नयाँ जोइन हुनुभएको छ उहाँहरूले चाहिँ मलाई म्यासेज गर्नु होला, म उहाँहरूलाई ग्रामरहरू पठाइदिन्छु। अनि अर्को कुरा भनेको तपाईँहरूले अघिल्लो क्लासहरू तपाईँहरूले भ्याउनु भएको थिएन होला, त्यो लिङ्क होला, अन गरेर हेर्नु होला है हजुरहरूले।
हस् सर, अनि सर ग्रामरको छुट्टै पिडिएफ छ कि सर?
ग्रामरको पिडिएफ भनेको चाहिँ तपाईँहरूलाई यो बुकमा भएकोहरू त आइहाल्छ, अनि अरू अरू बाहिर बाहिर भएको मैले लेखेको छु, त्यो तपाईँलाई मैले यसरी नै भनिदिन्छु।
हजुर।
त्यति मात्रै मजाले हेरेर जानुभयो भने तपाईँको इक्जामको लागि पुगिहाल्छ। हामी धेरै ग्रामर पनि नहेर्ने, यो किटको लागि जे जे आउँछ त्यो त्यो मात्रै हेर्ने हो कि।
हस् सर।
धेरै हेर्न थाल्यो भने तपाईँको दिमागहरू पनि यताउता हुन्छ। इक्जामको लागि के के बढी आइराखेको छ त्यही ग्रामर मात्रै फोकस गर्यो।
सर यो यो चार दाङ्गे आयो भने चारबाटै क्लास पढ्ने हो कि सर, पाँच क्लास पढ्ने हो?
चारको क्लास पढ्ने हो।
ए, त्यसो तिन आयो भने सर?
तिनको क्लास पढ्ने हो। यस्तो भनेको कि जस्तै तपाईँको 3 लेभल आयो भने चाहिँ तपाईँ 3 लेभल पढ्नको लागि योग्य भयो भनेको हो कि।
ए, त्यस्तो चाहिँ हो सर।
त्यो टपिकको।
हजुर, टपिकको त त्यो आफूले सेल्फ पढ्ने हो टपिकको लागि त।
टपिकको होइन, जस्तै 3 आयो भने 4 पढ्ने हो कि 3 पढ्ने हो?
तपाईँले यस्तो हो, 3 आयो भने त तपाईँले आफूले ती अब यो हुन्छ नि टपिक आइआईको किताब ल्याउने, फेरि इक्जाम ट्राई गर्ने। ट्राई गर्ने अनि तपाईँले सकिहाल्नुहुन्छ होइन।
त्यसले ख्वाजङ सेन्सर गर्न त मिल्छ नि?
4 लेभलको 5 लेभलको मिल्छ, मिल्छ। तपाईँले यसको लागि त आफू
त्यो जस्तै टपिकमा 3 आयो होइन, 3 लेभल आयो भने 3 एप्लाई गर्ने हो कि 4 एप्लाई गर्ने हो त?
हजुर। अब टपिकको बारेमा त मलाई खासै त्यस्तो त नलेज त छैन, तर तपाईँले के को लागि खास तपाईँले टपिकको चाहिँ के को लागि गर्नु खोज्नु भएको? यो भिजा चेन्ज गर्नको लागि हो कि?
होइन, मैले त्यो कहाँ देखेको थियो त्यही भएर।
ए, मतलब तपाईँले भिजाको लागि चाहिँ चेन्ज गर्नको लागि चाहिँ किपबाट जाँदा सजिलो हो होइन, टपिकबाट चाहिँ अलिकति गाह्रो छ, टपिकबाट जान गाह्रो छ। तर तपाईँले भाषाहरू यताउता तपाईँको उसको बलियो ल्याङ्ग्वेज बलियो गर्नको लागि चाहिँ टपिक पढ्ने हो, नत्र तपाईँहरू भिजा सिजा चेन्ज गर्नको लागि चाहिँ तपाईँले किपबाट जाँदा एकदम बेटर हो मेरो लागि चाहिँ है।
टपिक भन्दा सजिलो हुँदो रहेछ सर किप चाहिँ।
किप सजिलो हो हजुर।
किप सजिलो हुँदो रहेछ।
ल हजुरहरूबाट अब म बिदा हुन्छु होला, किनकि 11 पनि बज्न लाग्यो।
हुन्छ सर।
भोलिदेखि 9:30
म पछि फेरि बोलाउनु।
भोलिदेखि 9:30 ल।
भोलिदेखि 9:30 होइन त?
हजुर।
के हो?
हजुर, शनिबार र आइतबार चाहिँ तपाईँको 9 बजे आउनु न, 9 बजे। सोमबारदेखि चाहिँ 9:30 हुन्छ।
हुन्छ सर, ल।
ओके सर, छोन फार्म।
ल हजुर, सबैलाई गुड नाइट है, मजाले सुत्नु होला, मजाले पढ्नु पनि होला है।
सर।